Otish.com. Learn anywhere, anytime.
र आज हामीले डिस्कस गर्ने भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक होइन, यो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम होइन, वित्तीय क्षेत्र सुधार कार्यक्रम भनिन्छ नेपालीमा। अब यो टपिक पढ्दै गर्दाखेरि चाहिँ यो टपिकलाई यसरी पढ्नु पर्यो, यसरी बुझ्नु पर्यो, जसले गर्दाखेरि चाहिँ यो अल्टिमेटली तपाईँलाई नेपाल ब्याङ्कको सिलेबसमा होस्, चाहे त्यो कृषि विकास ब्याङ्कको सिलेबसमा होस् होइन, चाहे त्यो राष्ट्र ब्याङ्कको सिलेबसमा होस् है। अहिले तपाईँ राष्ट्र ब्याङ्कको तयारी गरिराख्नु भएको छ, that is okay. तर यो टपिक पढिसके पछाडि साथीहरू, तपाईँले चाहिँ भोलिका दिनमा फेरि नेपाल ब्याङ्क लिमिटेड पनि पढ्दै गर्दा फेरि चाहिँ के हो वित्तीय क्षेत्र सुधार कार्यक्रम फेरि सुरुदेखि जबरजस्ती घोक्न थाल्ने, अनि फेरि कृषिको इक्जाम आउँछ, अनि फेरि त्यही कुरा बारम्बार घोक्ने, अनि त्यसरी चाहिँ लेभल बढ्दैन तपाईँहरूको तयारीको पनि है। भन्नुको अर्थ तपाईँले जे कुरा पढिराख्नु भएको छ कमसेकम त्यसको कन्सेप्ट त तपाईँले अरू जुनसुकै सिलेबसमा भयो भने तपाईँले त्यसको कन्सेप्ट, त्यसका आधारभूत कुराहरू चाहिँ तपाईँले जानेकै हुनु पर्यो होइन। जबसम्म त्यो आधारभूत कुरा, फन्डामेन्टल कुराहरू थाहा हुँदैन, अनि तपाईँले जबरजस्ती स्ट्रेस दिएर चाहिँ म झ्याप्पसँगले यो लेखाएको नोट चाहिँ म घोक्छु, रेडिमेड नोट, अनि त्यही रेडिमेड नोट गएर म इक्जाममा लेखिदिन्छु सोध्नुभयो भने त्यो अलिकति टेक्निकल्ली पनि तपाईँ हाम्रो दिमागले चाहिँ क्वेसन पेपरमा सोधिएका सबै प्रश्नको उत्तर र तपाईँले घोकेर गएका सबै प्रश्नका उत्तर त्यो मिसम्याच हुन्छ साथीहरू होइन। त्यो न्यून होइन, 0.00 पनि तपाईँहरूलाई चाहिँ चान्स चाहिँ छैन होइन, 1% पनि चान्स छैन कि तपाईँले घोकेका सबै कुरा र क्वेसन पेपरले सोधेका सबै कुरा चाहिँ म्याच हुन्छन् भन्ने कुरा। त्यही भएर जब तपाईँको बुझाइ क्लियर छ भने, यदि क्वेसनले केही तरिकाले घुमाउन खोजिरहेको छ भने पनि तपाईँले त्यो आधारभूतका कुराहरूले समेटेर एटलिस्ट तपाईँले त्यो एन्सरहरू चाहिँ लेख्न सक्नुहुन्छ। र जबसम्म आफूले एन्सर प्र्याक्टिस गर्नुहुन्न लेख्नलाई, त्यो हामीले लेखाएको अथवा कुनै पनि किताबमा भएको तपाईँहरूले एन्सर घोक्नु भयो भने तपाईँको क्रिएटिभिटी नाश हुन्छ। र त्यही खण्डमा जब तपाईँ इक्जाम हलमा पुग्नुहुन्छ र त्यो 10वटा क्वेसन मध्ये जब दुईवटा क्वेसन मात्रै पनि अलिकति तपाईँले पढेको भन्दा बाहिर आइरहेको छ भने अब तपाईँको त्यहाँनिर क्रिएटिभिटीको पतन भयो, अब तपाईँले त्यो एन्सर बिगार्नुहुन्छ अथवा नलेखिकन आउनुहुन्छ अनि भन्नुहुन्छ मेरो एउटा क्वेसन त बिग्रियो, अरू 5वटा त सरले लेखाएकै एन्सर लेखेँ। तर जति जे गरे पनि तपाईँको जबसम्म 10वटै एन्सरमा तपाईँको एभरेज एन्सर हुँदैन, त्यसले कम्पेन्सेट गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ एउटा लिमिटेसन छ, हाइएस्ट कति दिने र लोएस्ट कति सम्म हुनुपर्छ भन्ने कुरा, त्यही रेन्जमा तपाईँले मार्क्स पाउनुहुन्छ। त्यस खण्डमा चाहिँ कन्सेप्ट क्ल्यारिटीको कुराहरू चाहिँ एकदम ल त्यसो भए अब अगाडि बढौँ। अब वित्तीय क्षेत्र सुधार कार्यक्रम भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा तपाईँले के रियलाइज गर्नु त भन्दाखेरि चाहिँ यो फाइनेन्सियल यो सिस्टम होइन, यो विगतका आज हामी 2081तिर छौँ, यो विगतको 100 वर्ष अगाडिदेखि, 100-150 वर्ष अगाडिदेखि चाहिँ तपाईँको कसरी आज वित्तीय क्षेत्रमा जुन यो वित्तीय फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँहरूको ट्रस्ट, पब्लिकको कन्फिडेन्स होइन, अनि यति यो ट्रान्सप्यारेन्सीका कुराहरू होइन, फाइनेन्सियल डिसिप्लिनका कुराहरू होइन त भन्नु गर्दा, अनि त्यसै गरी चाहिँ इकोनोमीमा मनी सप्लाईका कुराहरू चाहिँ, मनी सप्लाई चाहिँ प्रवाह गर्ने होइन अर्थतन्त्रमा, यी कुराहरू आज कसरी चाहिँ सबैभन्दा चाहिँ एउटा विश्वासिलो संस्थाको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू उभिन पुगे त होइन। यो आजको भोलि यो परिवर्तन यो स्वीकारयोग्य थिएन। यसका लागि चाहिँ विभिन्न चरणमा विभिन्न कामहरू भए, विभिन्न अप्स एन्ड डाउन्सको थ्रुबाट चाहिँ आज यो जुन अवस्थामा छौँ होइन, अहिले तपाईँलाई कुनै साथीले मलाई 10 लाख रुपियाँ 5 लाख रुपियाँ दिएन भन्दै गर्दाखेरि पनि तपाईँलाई विश्वास नहोला, तर तपाईँहरूको अरबौँ रुपियाँ पनि कहाँ छ त भन्दाखेरि चाहिँ इकोनोमीमा भएका मान्छेहरूको अरबौँ रुपियाँहरू ब्याङ्कसँग छ। भन्नुको अर्थ त्यो विश्वास कसरी जितियो होइन, त्यहाँनिर कुन ट्रान्सप्यारेन्सी लेभलमा काम गरियो, पब्लिक कन्फिडेन्स जित्नलाई के के गरियो त, कसरी चाहिँ यो एउटा आधिकारिक संस्थाको रूपमा स्थापित भयो, मान्छेहरूलाई यसलाई सहज रूपमा विश्वास गर्न थाले। आज फाइनेन्सियल इन्स्टिट्युसन बिच कम्पिटिसन हेर्नु तपाईँले, उनीहरूले कमाएका नाफाहरू हेर्नु, त्यति पारदर्शिता भइकन पनि होइन हो। यो कुराहरू चाहिँ आजको भोलि भएको होइन, यो विभिन्न चरणहरूमा विभिन्न सुधारका कार्यक्रमहरू हुँदै गर्दा, विभिन्न स्ट्रक्चरल एडजस्टमेन्टहरू हुँदै गर्दा होइन, त्यो सुपरभिजनमा होस्, अनुगमनमा होस्, मोनिटरिङका कुराहरूमा होला होइन, इभ्यालुएसन्सका कुराहरूमा होला होइन, त्यसमा पोलिसिसका कुराहरू होला, एक्टहरूमा ल्याउने रिफर्मका कुराहरू होलान् साथीहरू होइन। यसरी यो वित्तीय क्षेत्रलाई सुधार गर्नु, किन भन्दाखेरि वित्तीय क्षेत्र भनेको चाहिँ कुनै पनि अर्थतन्त्रको चाहिँ एउटा प्रमुख क्षेत्र हो र यसले चाहिँ अलिकति सेन्सिटिभ वेमा यसले अलिकति पैसाकै काम गर्ने हुनाले होइन, मनी गिभ एन्ड टेक नै गर्ने हुनाले डिपोजिट एक्सेप्ट गर्ने र उतापट्टि तपाईँलाई दिने हुनाले यो एउटा सेन्सिटिभ संस्था पनि हो। त्यही भएर चाहिँ इकोनोमीमा आर्थिक गतिविधिहरूलाई स्वस्थ तरिकाले, आर्थिक गतिविधिहरूलाई चाहिँ सूक्ष्म तरिकाले चाहिँ तीव्र रूपमा अर्थतन्त्रको चाहिँ यो जिडिपीमा, अर्थतन्त्रको रेभेन्यूमा चाहिँ कन्ट्रिब्युट गर्नलाई, योगदान दिनलाई चाहिँ यो वित्तीय क्षेत्र सुधार कार्यक्रमको एउटा ठुलो भूमिका रहेको छ साथीहरू। अब यसलाई हामी चाहिँ थोरै अगाडि बढ्दै यसलाई अझ हामी छिर्दै यसका विभिन्न पाटाहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ। जुन साथीहरूले केही कुराहरू पढि पनि सक्नु भएको थियो भने एकचोटि हेर्नु पर्यो, आफ्नो बुझाइलाई क्लियर गर्नु पर्यो। अहिले पनि मलाई लाग्छ तपाईँहरूलाई मैले कतिपय कुराहरू चाहिँ अगाडि पढाइसकेर सोद्धाखेरि पनि तपाईँहरूको त्यहाँ कन्फिडेन्स आउँदैन। तपाईँहरूको दिन प्रत्येक दिन 2-4 घन्टा चाहिँ तपाईँहरूको चाहिँ राम्रो एन्सर कुन बुकमा भेटिन्छ, राम्रो पोइन्ट कुन बुकमा भेटिन्छ भनेर तपाईँहरू त्यो खोज्दै बस्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो चाहिँ है, त्यतातिर नजाउँ, मैले बारम्बार भनिरहेको हुन्छु। ल, फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम है। अब it is the त्यही कुरा अङ्ग्रेजीमा पनि छ साथीहरू, कतिपय साथीहरू नेपाली मिडियममा पनि हुनुहुन्छ होला। नेपाली मिडियम भए पनि इङ्ग्लिस मिडियम भए पनि मैले यहाँ जो जसरी नेपालीमा प्रभाव गरिरहेको हुन्छु तपाईँहरूलाई, केही कुराहरू यदि छ जुन यहाँ इङ्ग्लिसमा मात्रै लेखिएको छ भने कृपया त्यसलाई कपी र डट पेन लिएर पनि त्यसलाई चाहिँ उतार्नु होला। किन भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको के हुन्छ, सबै सेन्स अर्ग्यानहरू चाहिँ क्लासतिर कन्सन्ट्रेट हुन्छ, होइन भने चाहिँ हातमा उता अर्कै के चलाइरहेको छ होइन, उतापट्टि यता कानले सुनिरहेको छ, उतापट्टि अर्कै के काम गरिरहेको छ भन्नु पर्दा सबै सेन्स अर्ग्यान तपाईँको यतिखेर चाहिँ केमा हुनु पर्यो त भन्दाखेरि चाहिँ क्लासरुमभित्रै हुनु पर्यो साथीहरू। अब financial sector reform is a continuous process implemented in order to improve the quality of the financial services होइन। यो वित्तीय क्षेत्र, वित्तीय सेवाहरू, वित्तीय क्षेत्रले जुन वित्तीय सेवाहरू प्रवाह गरिरहेको छ होइन, त्यसलाई कसरी गुणस्तर योग्य बनाउने, कसरी गुणस्तरीय बनाउने है, क्वालिटेटिभ कसरी बनाउने, त्यो कुरामा जोड दिन्छ। And the functioning of the financial system होइन, यो फाइनेन्सियल सिस्टम, यो वित्तीय प्रणाली जुन छ यो कसरी इफेक्टिभ तरिकाले काम गर्छ त साथीहरू हो। त्यसमा त्यसलाई आज यसरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू ग्रो हुँदै गर्दा एउटा सिस्टममा बस्दै गर्दाखेरि चाहिँ होइन, र इकोनोमिक एक्टिभिटिजमा यसले चाहिँ विभिन्न इकोनोमिक एक्टिभिटिजलाई बढाउने होइन, अनि त्यस पछाडि चाहिँ मनी सप्लाईको अवस्थाहरूमा होइन यस चाहिँ पार्टिसिपेट हुने होइन, त्यसै गरी चाहिँ आज यो एउटा ब्रिजको रूपमा काम गर्ने सरप्लस सेक्टर र डिफिसिट सेक्टरको रूपमा विभिन्न अरू अहिले त अब डिजिटल वालेटका कुराहरू, पेमेन्टका कुराहरू, अब त क्रस बोर्डर पनि पेमेन्टहरू चाहिँ आइसके, यो सबै सुधार हुँदै गएको हो नि त होइन त। अब यो वर्ष मात्रै पनि धेरै ब्याङ्कहरूले चाहिँ तपाईँहरूको जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कहरूले पनि तपाईँहरूलाई म्यासेज पठाइसक्यो होला कि हामी चाहिँ अन्तर्राष्ट्रिय पेमेन्ट पनि अब स्वीकार गर्न थाल्यौँ भनेर। छ कि छैन? कुनै साथीहरूलाई त्यसरी म्यासेज आएको छ? कोही हुनुहुन्छ कसैको ब्याङ्कमा खाता छ भने अब तपाईँहरूले क्रस बोर्डर पेमेन्ट पनि गर्न सक्नुहुन्छ भनेर, जुन कुरा पहिला एभाइलेबल थिएन भन्नुपर्दा यो चाहिँ निरन्तर सुधार गर्ने कार्यक्रम हो होइन। कसरी चाहिँ सुधार हुन्छ? मेरोमा त छैन सर होइन, रमेशजी भन्नुहुन्छ, कुन ब्याङ्क होला हजुरको, ठिकै छ। नभए तपाईँको डेभलपमेन्ट ब्याङ्कले पनि क्रस बोर्डर सुरु गरिसके होइन, त्यसै गरी चाहिँ कमर्सियल ब्याङ्कहरूले पनि, नबिल ब्याङ्क, सिटिजन ब्याङ्क, तपाईँहरूको यो विभिन्न ब्याङ्कहरूले पनि चाहिँ जसको जसको चाहिँ खाताहरू छन् उनीहरूलाई पनि म्यासेज आइरहेको छ कि अब तपाईँहरूले क्रस बोर्डर बाहिर गएर पनि तपाईँहरूले चाहिँ यसको कार्डको थ्रुबाट तपाईँहरूले पेमेन्ट चाहिँ गर्नु सक्नुहुन्छ भनेर होइन। यो कुराहरूमा पनि चेन्जेस आइसक्यो भन्नुपर्दा सम्झिनु त 1994 साल यो कार्तिक 30 गतेका दिन नेपाल ब्याङ्क लिमिटेड स्थापना हुँदै गर्दा र अहिलेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थामा भएका ट्रान्सफर्मका कुराहरू हेर्नु त, त्यो जोर्नीका कुराहरू हेर्नु त, आज कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् होइन, लगभग 753वटा स्थानीय तहमै ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ। सर जुमबाट कनेक्ट हुन मिल्दैन? ठ्याक्कै त्यो चाहिँ अब हजुरले डाइरेक्ट यहाँ हजुरसँग लिङ्क थियो होला, हजुर कनेक्टेडै हुनुहुन्छ भने त जुमबाट किन कनेक्ट हुनु पर्यो र, यो सिधै एपबाटै होला क्लास है साथीहरू। ल ठिक छ सरोजजी है। अनि यो जुन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू एउटा लेभलमा धेरै नम्बरमा ग्रो गयो, बिचमा यो 5-7 वर्ष 8 वर्षदेखि चाहिँ मर्जरको प्रोसेसहरू पनि चाहिँ ल्यायो होइन। यो सबै रिफर्म गर्न खोजेको हो, किन भन्दाखेरि चाहिँ सधैँभरि चाहिँ एउटै खालको चाहिँ फाइनेन्सियल सर्भिसेसहरू, फाइनेन्सियल सिस्टमले त्यो इकोनोमीलाई नधानिदिन सक्छ। त्यही भएर चाहिँ त्यसमा केही रिफर्महरू ल्याउनुपर्छ, किन भन्दाखेरि यो आफै एउटा सेन्सिटिभ सेक्टर हो, किन भन्दाखेरि यसले पैसाको कारोबार गर्छ साथीहरू है। त्यही भएर चाहिँ यसका गुणस्तरका कुराहरू र यसले काम गर्ने बेलामा यसका कार्यान्वयनमा यसको प्रणाली के छ त, कुन प्रणाली अन्तर्गत यसले काम गर्छ त भन्ने कुराको पनि त न्यायोचित त्यो कुरा पनि हेर्नु पर्यो, त्यसको पनि गुणस्तर हेर्नु पर्यो साथीहरू। अब वित्तीय क्षेत्र सुधार भनेको एउटा निरन्तर प्रक्रिया हो, मैले भने कन्टिन्युस होइन। यो सुधार भयो अब यसलाई सुधार गर्नुपर्छ भन्ने होइन क्या, यो निरन्तर सुधारिने कुरा हो। किन भन्दाखेरि चाहिँ इकोनोमी अर्थतन्त्र यो ग्लोब नै एउटा ग्लोबल इकोनोमी नै के छ, डाइनामिक छ होइन। 100 वर्ष अगाडि जुन इकोनोमीको अवस्था थियो, अहिलेको इकोनोमीको अवस्थाको डिमान्ड, अहिलेको इकोनोमीको अवस्थाले खोजेका कुरा, अहिलेको इकोनोमीको भेरिएबल्सका रिचहरू होइन, त्यसमा गर्ने इम्प्रुभमेन्टहरू होइन, त्यसका पोसिबिलिटिजहरू, सम्भावनाहरू पनि के भयो त साथीहरू भन्दाखेरि चाहिँ परिवर्तन भइसक्यो होइन त। त्यसो भए वित्तीय क्षेत्र सुधार भनेको एउटा निरन्तर प्रक्रिया हो जस अन्तर्गत चाहिँ गुणस्तरीय वित्तीय सेवा विस्तार गर्दै समग्र वित्तीय प्रणालीमा सुधार ल्याउनु हो। किन भन्दाखेरि चाहिँ यो मनीसँग सम्बन्धित फाइनेन्सियल सिस्टम होइन, यो सेन्सिटिभ सेक्टर पनि हो र यसलाई यसको प्रणालीलाई सुधार गर्न सकिएन भने भोलिका दिनमा यसले इकोनोमीलाई चाहिँ डिरेक्टली यसले के गर्छ त भन्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ साथीहरू है। ल है, भन्नुको अर्थ मैले भन्न खोजेको एउटा निरन्तर प्रक्रिया जस अन्तर्गत चाहिँ वित्तीय सेवा विस्तारहरूलाई चाहिँ सबल बनाउँदै, राम्रो बनाउँदै त्यसका प्रणालीमाहरूमा पनि के गर्नु पर्यो त, सुधार गर्नु पर्यो होइन। Financial sector reform also means the encouraging the competition. हेर्नु त, प्रतिस्पर्धा पनि बढाउनु पर्यो होइन। फलानु ब्याङ्क तथा वित्तीय संस्थाभन्दा ब्याङ्कभन्दा चाहिँ मैले कसरी राम्रो गर्न सक्छु, मैले कसरी छिटो छरितो तरिकाले चाहिँ सेवा प्रवाह गर्न सक्छु होइन आफ्नो कस्टमरलाई, जसले गर्दाखेरि चाहिँ कस्टमरहरू पनि लालायित हुन्छन्। अनि मेरा प्र्याक्टिसेसहरू के छ, मैले कस्तो खालको ब्याङ्किङ प्रोडक्टहरू चाहिँ लन्च गरिरहेको छु जुन चाहिँ अहिलेको समय सापेक्ष अनुसार चाहिँ कस्टमरले त्यो कुरा, त्यो ब्याङ्किङ प्रोडक्टहरू चाहिँ कसरी रुचाउँछन् होइन। जस्तै यो विभिन्न ब्याङ्किङ प्रोडक्टका कुराहरू गर्नुभयो भने बाआमा बचत खाताहरू भइरहेको हुन्छ, तिजको बेलामा चाहिँ अब खाता खोल्ने महिलाहरूलाई चाहिँ यसरी चुरासुरा अरू के के दिने कुराहरू हुन्छन्, विभिन्न लोनहरूमा चाहिँ कन्सेसनका कुराहरू हुन्छन्, यसको लागि लोन लिँदै गर्दाखेरि चाहिँ यति कन्सेसन पाउन सक्नुहुन्छ भन्नुपर्दा यी यावत कुराहरू जे जति छन् भन्नुपर्दा तिनीहरूमा पनि के हुन्छ त सेवाका विभिन्न डाइमेन्सन्सको थ्रुबाट कसरी चाहिँ कम्पिटिसन गर्ने, एकअर्कामा आज कम्पिटिसन भइरहेको छ। त्यसै गरी चाहिँ ट्रान्सप्यारेन्सीको कुरा, पारदर्शिताको कुरामा होइन, तपाईँले कति जमाउनु भयो, तपाईँको कति ब्याज, हरेक रेकर्डहरू के छ, ट्रान्सप्यारेन्ट छ होइन। त्यही भएर आज पारदर्शिता भएरै तपाईँहरूले के गर्नु खोज्नु भएको त भन्दाखेरि चाहिँ यसलाई ट्रस्ट गरिराख्नु भएको छ साथीहरू होइन, विश्वासको होइन पात्र भएको छ आज ब्याङ्क तथा वित्तीय संस्था होइन। त्यसै गरी फाइनेन्सियल डिसिप्लिन होइन, वित्तीय अनुशासन पनि त कायम गरेको छ होइन। आफ्नो एउटा सिआरआरको रूपमा, यो साथै सिएसआरको रूपमा पनि उनीहरूले वर्ष एक दिनमा चाहिँ आफ्नो काम गर्छन् होइन, सिएसआरमा खर्च गर्छन्। त्यसै गरी चाहिँ वित्तीय अनुशासन भन्नुको अर्थ त्यो ट्र्याकभन्दा बाहिर गएर जसले गर्दाखेरि चाहिँ ट्रस्ट गुम्ने गरी होइन, जनताले भरोसा नगर्ने गरी होइन, जनताको पैसालाई जसरी चाहिँ एक्सेप्ट गर्छ डिपोजिटमा त्यसलाई पनि ब्याज दिइभरि होइन, सुरक्षाको ग्यारेन्टी गरी होइन, अनि त्यसै गरी चाहिँ लोन लिने मान्छेलाई पनि चाहिँ लोन प्रवाह गर्ने एउटा सिस्टमभित्र रहेर, क्राइटेरियाभित्र रहेर भन्नुको अर्थ यो वित्तीय अनुशासनमा पनि यसले के गर्छ त भन्दाखेरि चाहिँ गर्छ। र एन्ड कर्पोरेट संस्थागत सुशासन त भइ नै हाल्यो है, यो सबै काम भए पछाडि भन्नुको अर्थ यसरी वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको एउटा निरन्तर एउटा कन्टिन्युस प्रोसेस हो जसले चाहिँ क्वालिटीमा इन्हान्स गर्छ, जसले चाहिँ ट्रान्सप्यारेन्सीलाई बढाउँछ, जसले चाहिँ इफिसियन्सीलाई बढाउँछ, जसले फाइनेन्सियल सिस्टमलाई चाहिँ इफिसियन्ट बनाउँछ, साउन्ड बनाउँछ होइन, ट्रस्टवर्दी बनाउँछ, पब्लिक कन्फिडेन्सलाई जित्ने गरी आफ्ना सेवाहरू प्रवाह गर्छन् हो। त्यो सबै गर्दै एचिभ गर्नलाई चाहिँ यो फाइनेन्सियल सेक्टर रिफर्मको चाहिँ ठुलो कन्ट्रिब्युसन छ साथीहरू। यहाँसम्म ठिक छ साथीहरू? अब त्यही कुरा मैले नेपालीमा पनि हालिदिएको छु साथीहरू है। वित्तीय क्षेत्र सुधार कार्यक्रमले प्रतिस्पर्धा, पारदर्शिता र वित्तीय अनुशासन र सुशासनको चाहिँ संस्थागत सुशासनको चाहिँ के गर्छ त, अभिवृद्धि गर्छ साथीहरू। अब यो त्यस पछाडि अब केही डेटहरूमा पनि जाउँ होइन। During 1978 to 1984 AD होइन, यो ब्यालेन्स अफ पेमेन्ट हाम्रो जुन भुक्तान सन्तुलन, मैले हिजो अस्ति पनि सायद अस्तिको क्लासमा मैले पढाएको जस्तो लाग्छ तपाईँहरूलाई, पुरानो क्लासलाई। अब यो फेरि पनि रिपिट हुन्छ साथीहरू तपाईँहरूको कमान्डो क्लास अथवा क्र्यास कोर्सलाई होइन। र एक दुई दिनमै हामी चाहिँ तपाईँहरूको plus 1 hour plus half an hour गरेर चाहिँ हाफ एन आवरमा क्वेसन एन्सरको डिस्कसन गराएर यता 1 घन्टा क्लास लाग्छ। During 1978 to 1984 balance of payment of Nepal was in deficit है। अब लेखौँ त साथीहरू, के हो ब्यालेन्स अफ पेमेन्ट भने के हो, मैले पढाएको पनि छु, केही कन्सेप्ट क्ल्यारिटी पनि भयो होला, लेखौँ त। ल, ब्यालेन्स अफ पेमेन्ट भनेको ल total receipt minus total payment भनेर आइसक्यो हाम्रो अमनजीको, धेरै धेरै धन्यवाद। अनि हाम्रो देशले आर्थिक कारोबार गर्दै गर्दा हाम्रो देशले गर्ने सम्पूर्ण आर्थिक कारोबारहरू कोसँग, हाम्रो देशभन्दा बाहिर विश्वका अरू मुलुकसँग, हाम्रो देशले विश्वका अरू मुलुकसँग गर्ने आर्थिक कारोबारहरूमा, अब आर्थिक कारोबारमा के हुन्छ कि त तिर्नुपर्ने होला कि त लिनुपर्ने होला, होइन त, होइन, गिभ एन्ड टेक होला। त्यसमा इकोनोमिक एक्टिभिटिज पर्फर्म गर्ने बेलामा कि त हामीले पे गर्नुपर्ने होला कि त हामीले पाउनुपर्ने होला। साथीहरू, भन्नुको अर्थ हाम्रो कन्ट्रीले rest of the country in the world है, हाम्रो कन्ट्रीले rest of the country in the वर्ल्डसँग चाहिँ इकोनोमिक ट्रान्जेक्सनहरू अथवा इकोनोमिक एक्टिभिटिजहरू पर्फर्म गर्दा चाहिँ टोटल रिसिप्ट चाहिँ हाम्रो कति हो र टोटल पेमेन्ट चाहिँ हामीले कति दिनुपर्ने हो, होइन। चाहे त्यो इन्भेस्टमेन्टका कुराहरूमा होला, चाहे त्यो लोनका कुराहरूमा होला, चाहे त्यो इम्पोर्ट एक्सपोर्ट पनि हुन सक्छन्, होइन, चाहे त्यो रियल इस्टेटमा चाहिँ यही नेपालको मान्छे गएर उता घर किन्नुपर्ने होला अथवा उताबाट यता भवनहरू, त्यसै गरी चाहिँ यो भन्नुको अर्थ नेपालबाट पैसा गएको र हामीले पाएको पैसा र नेपालबाट गएको पैसा अरू कन्ट्रीमा, यो दुईटा बिचको जुन डिफ्रेन्सेसहरू छ, डिफ्रेन्सेस हामी त्यसलाई नै के भन्छौँ, भुक्तान सन्तुलन अथवा हामी त्यसलाई के भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट। हामी त्यस्तो अब त्यहाँनिर के थियो, घाटामा थियो कहिले त 1978 टु 1984 तिर है। अहिले सुन्दै जाउँ, अहिले बिस्तारै हामी सिँढी चढ्दैछौँ र बल्ल अगाडि पुग्छौँ कि नेपालमा कसरी सुरु भयो त भनेर कुराहरू, होइन। अहिले अलिकति हिस्ट्री भयो। Thus in order to bring the stability in the economy, त्यसो भए अब इकोनोमीमा स्थिरता ल्याउनु पर्यो, होइन, पोजिटिभ ब्यालेन्स अफ यसलाई पोजिटिभ पनि बनाउनु पर्यो। वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्ड जुन अन्तर्राष्ट्रिय संस्थाहरू छन्, जसले यो सम्बन्धितका कामहरूलाई एउटा अम्ब्रेला अर्गनाइजेसन्स भएर चाहिँ सुपरभाइज हेरिरहेका हुन्छन्, होइन, इनिसिएटेड the structure संरचनात्मक समायोजन कार्यक्रम, होइन, स्ट्रक्चर एडजस्टमेन्ट प्रोग्राम चाहिँ स्याप भनेर चाहिँ के गर्यो त साथीहरू भन्दाखेरि चाहिँ सुरु गर्यो। ल मैले अन्डरलाइन पनि गरिदिन्छु तपाईँहरूले सम्झिनु पर्ने कुराहरू। ल है, अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले केही कुरा अन्डरलाइन गरिराख्दाखेरि तपाईँले पढ्ने बेलामा यदि तपाईँको अगाडि डट पेनमा त्यो छ भने तपाईँले सर्ट फर्ममा लेख्ने हो क्या, किन भन्दाखेरि बोल्दै गर्दा फेरि हरेक लाइनमा लाइन लेख्नुभयो भने जस्तै WBN IMF dash initiated SAP dash arrow दिएर एसएपी, कसरी सर्टकटमा कसरी त्यहाँ सरले भनेका कुराहरूलाई चाहिँ मैले टक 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 हेर्न सक्छु भनेर। अनि तपाईँले जब त्यो कुरा आफूले लेख्नुहुन्छ नि, मैले भन्दै गरेको कुरालाई अझ त्यहाँ सर्टकटमा त्यो तपाईँले एकचोटि पढ्ने बित्तिकै तपाईँलाई त्यहाँको लगभग 50% कुरा त आयो। तपाईँले WBN IMF लेख्नुभयो, उतापट्टि चाहिँ ड्यास दिएर चाहिँ एसएपी लेख्नुभयो, यो भने स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, अनि ESAP लेख्नुभयो ठ्याक्क ड्यास दिएर है। अब कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँलाई यहाँ लेखेर पनि देखाइदिएँ। तपाईँको अगाडि यदि कपी वर्ल्ड ब्याङ्क होइन, FSR लेख्नुभयो, फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम हेर्नुभयो, वर्ल्ड ब्याङ्क लेख्नुभयो होइन, वर्ल्ड ब्याङ्क IMF भयो होइन, यो दुईवटा संस्था भयो होइन। यहाँनिर तपाईँहरूले के गर्नुभयो त SAP and ESAP यो प्रोग्राम लन्च गरेर रहेछ भनेर बुझ्नु पर्यो है। कसरी लेख्न सकिन्छ, कसरी सरोजी भन्नुहुन्छ तपाईँहरू यदि नयाँ क्लासमा हो, आज कमान्डो क्लासमा हो भने आजैबाट सुरु भएको हो, त्यसरी बुझ्नु पर्यो। र हाम्रो पुराना साथीहरू पनि छन् जसलाई चाहिँ हामीले यसमा जोडेका छौँ र उहाँहरूले पनि यो कुराहरू अध्ययन गरिराख्नु भएको छ। ओके सरोजी, ठिक छ। अब तपाईँहरूको फेरि यो कति दिन सुरु भयो भन्ने कुरा भन्दा पनि तपाईँहरूलाई त त्यो जानकारी होला, तपाईँहरू एडमिसन पनि हुनुभयो, तपाईँहरूको क्लास अब आजबाट सुरु भएको हो भनेर तपाईँहरूले औपचारिक रूपमा बुझ्दा हुन्छ। र भोलिबाट हामी डे वानदेखि चाहिँ सुरुको माइक्रोदेखि नै जान्छौँ। आज मैले तपाईँलाई यो टपिक नै तपाईँहरूलाई आज डेमो क्लासको रूपमा मैले लिएर आएँ। ठ्याक्क यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नु पऱ्यो क्या फटाफट मैले भनेका कुराहरू। अनि त्यो चाहिँ लगभग समराइज हुन्छ क्या। अनि केही कुराहरू तपाईँले सम्झिहाल्नुहुन्छ, अनि केही कुराहरू पछि तपाईँले क्लास सकिसकेपछि डिटेलली जब पढ्नुहुन्छ अनि तपाईँलाई त्यो चाँडै कनेक्ट गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ दिमाग बाहिर बाहिर डुलाउने, अनि त्यस पछाडि चाहिँ इक्जामसम्म हाम्रो कोर्स सकिन्छ कि सकिँदैन सर, हामीले क्वेसन एन्सर गर्न पाउँछौँ कि पाइँदैनौँ सर, हाम्रो इक्जामको डेट कहिले हुन्छ सर, सर रेगुलर हुन्छ कि ग्याप हुन्छ सर, होइन, यति धेरैजना मध्ये कतिजना पास होला सर, तपाईँलाई के लाग्छ, यस्ता खालका यो अनावश्यक कुराहरूमा नजाउँ। तपाईँको काम भनेको अहिले जे गरिराख्नु भएको छ त्यो मात्रै गरौँ 100% दिमागमा है। खाना खाने बेलामा खाना खाउँ, पढ्ने बेलामा पढौँ, सुत्ने बेलामा सुतौँ। ल है। अब वर्ल्ड ब्याङ्क र आइएमएफको इनिसिएसनमा के भयो त, यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम मैले फेरि भनिदिइ पनि रहेको छु होइन, यो संरचनात्मक समायोजन कार्यक्रम, त्यसै गरी इन्हान्समेन्ट स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर चाहिँ यो सुरु गरियो। अब हेर है, अब त्यसो भए यसका इम्पोर्टेन्सहरू के हो? तपाईँले यहाँसम्म थाहा पाउनुभयो। वर्ल्ड ब्याङ्क र यो एसएपीको, यो वर्ल्ड ब्याङ्क आइएमएफको अन्तर्गतमा रहेर यो चाहिँ सुरु भएको हो, इनिसिएसन लिएको हो। अब यसका इम्पोर्टेन्सहरू के छ? व्यापार घाटा थियो, त्यसमा स्थिरता ल्याउनलाई होइन, भुक्तानी सन्तुलनलाई यो पोजिटिभ बनाउनलाई होइन, त्यो वर्ल्ड ब्याङ्क र आइएमएफले एसएपी र इएसएपी चाहिँ ल्याएको रहेछ भनेर सर्टकटमा तपाईँको दिमागमा बस्नु पर्यो। तर खाना खाने र पढ्ने सँगै गर्नुपर्छ भनेर भन्नुहुन्छ, यो कस्तो कुरा हो फेरि? मैले कुरो बुझिनँ। ठिक छ, तर पढ्ने अब फेरि खाना खाने बेलामा पनि पढ्नुहुन्छ, कमसेकम खाना राम्रो खानु, त्यो खाना मजाले चबाएर खानुभयो भने तपाईँको डाइजेसन प्रब्लम ठिक हुन्छ र तपाईँको स्वास्थ्य ठिक भयो भने तपाईँले अर्को 2 घन्टा एक्स्ट्रा पढ्न सक्नुहुन्छ। ल, अनलाइन क्लास र पढ्ने त्यस्तो कहाँ हुन्छ, त्यसरी हुँदैन नि। अनि त्यस पछाडि यतापट्टि मुखमा भटमास राखेर चबाउने, गुन्द्रुक र भटमास, अनि यतापट्टि एनआरबी तयारी गरेर हुन्छ, त्यस्तो चाहिँ नगरौँ साथीहरू। ए ल ठिक छ। अब कतिपय कुराहरूलाई कन्ट्रोल गर्न सकिँदैन, हाम्रा परिधिभित्र रहेका हामीले कन्ट्रोल गर्न सक्ने कुराहरूलाई चाहिँ कन्ट्रोल गरौँ। बाध्यताहरू फरक फरक हुन सक्लान्, तर ती बाध्यताहरूभन्दा पनि चाहिँ कहिलेकाहीँ आफूलाई फोकस गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ मैले गर्नुपर्ने कामहरू के के हो भनेर है, त्यसलाई चाहिँ प्रायोरिटाइज गरौँ। अब कतिपय कुराहरू कन्ट्रोलमा हुँदैन भने त त्यो त ठिकै छ। ल, अब इम्पोर्टेन्स र अब्जेक्टिभ छ financial sector reform programme साथीहरू है। वित्तीय क्षेत्र सुधार, अघि मैले धेरै कुराहरू पनि भनिसकेँ तपाईँहरूलाई, मैले छोटकरीमा यो भनिदिइहाल्छु। To promote the financial sector of stability, financial sector stability, नेपालको वित्तीय क्षेत्रको स्थायित्व अभिवृद्धि गर्नु। त्यसै गरी चाहिँ to provide the financial services in the rural economy and promote the financial inclusion, वित्तीय सेवालाई ग्रामीण अर्थतन्त्रसम्म पुर्याउँदै वित्तीय समावेशीकरणमा अभिवृद्धि गर्ने। हेर्नु त गाउँ गाउँतिर होइन, अहिले पो 753वटा स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्थाहरू गइसके, तर त्योभन्दा अगाडि हेर्नु त मान्छेहरूमा जानकारी थिएन होइन, मान्छेहरूले दिनमा कमाएको 1000 रुपियाँ चाहिँ त्यही दिनमा चाहिँ सक्थ्यो, अर्को दिन बिहान फेरि चाहिँ नयाँ काम खोज्नुपर्ने हुन्थ्यो। उनीहरूलाई चाहिँ बचतको इम्पोर्टेन्स के हो भन्ने कुरा पनि कसले सिकाइदियो भन्दाखेरि चाहिँ यो बिएफआइजको थ्रुबाट चाहिँ सिकेका कुराहरू। र यो अहिले गाउँ गाउँमासम्म पुग्यो, सबै मान्छेले दिनको 200 रुपियाँ 500 रुपियाँ चाहिँ बचत गर्छन्, एक महिनासम्म एउटा सानो थोरै भए पनि एउटा सानो पुँजी बन्छ, एक वर्षमा त्यो पुँजी भएर अझै ठुलो हुन्छ, जसले गर्दाखेरि उनीहरूले त्यो कुरालाई कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्न पाउँछन् होइन। त्यसै गरी चाहिँ अब उनीहरूले चाहिँ त्यो कुरालाई क्यापिटलाइज कसरी गर्ने त आफ्नो तरिकाले होइन, स्वस्थ खानेकुराहरू खाने होइन, आफ्नो भन्नुपर्दा डेली लाइफ स्टाइलमा पनि मैले भन्न खोजेको त्यसले फरक पार्दो रहेछ, पार्छ। र अहिले गाउँ गाउँसम्म पनि हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू पुगिसके होइन त। अब त्यसै गरी चाहिँ to promote the competition transparency, यो त हाम्रो यसको त गोलै हो, सबैभन्दा important goal, to promote the competency transparency financial, प्रतिस्पर्धा पारदर्शिता वित्तीय अनुशासन अभिवृद्धि गर्नु। त्यसै गरी to reform in accounting and auditing of bank and financial institutions होइन, जस्तै पहिला जसरी चाहिँ यो सामान्य लेखा प्रणालीबाट तपाईँहरूलाई चाहिँ यो ट्रेडिसनल लेखा प्रणालीबाट डबल इन्ट्री सिस्टममा बुक किपिङका कुराहरूमा आए, त्यसै गरी चाहिँ मोडर्न एकाउन्टिङका कुराहरू आए, अहिले आएर चाहिँ यो एनएफआरएसका कुराहरू पनि बिचमा आए, त्यस पछाडि चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार नै गर्नुपर्छ भन्ने कुराहरू पनि आए त्यसकोमा भन्नुपर्दा। यसरी चाहिँ अकाउन्टिङ र अडिटिङमा पनि के हुन्छ भन्दाखेरि चाहिँ परिवर्तन रिफर्म ल्याउने कामहरू, जसले गर्दाखेरि चाहिँ यो लेखाजोखा हिसाब किताब राख्नु नै ले के गर्छ त भन्दाखेरि चाहिँ यो कुरालाई पुरा गर्छ साथीहरू। वित्तीय अनुशासन पनि त्यसले कायम गर्ने हो होइन त्यहाँ, र पारदर्शिता पनि हुने हो। र यो दुईटाले गर्दाखेरि के हुने हो त साथीहरू, ट्रस्ट हुने हो पब्लिक कन्फिडेन्सको कुरामा है, पब्लिक कन्फिडेन्स पनि यसले के गर्ने हो त, जित्ने हो है त। अब टु रिफर्म एन्ड एड्रेस, तपाईँ त्यस्तो कुनै अकाउन्टेन्टलाई तपाईँले जागिरमा राख्नुहुन्न होला जसले हिसाब किताब ठिकसँग राख्दैन, पक्कै पनि होइन त। ल, to reform and address the legal shortfall associated with the regulation regarding BFIs। अब ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनहरूमा पनि त परिमार्जन गर्नु पर्यो। एउटै कानुन चाहिँ अर्को 100 वर्षसम्म लागू हुन्छ भन्ने छैन। फेरि पनि मैले भने अर्थतन्त्र भनेको आफैमा एउटा परिवर्तनशील कुरा हो, यो चाहिँ डाइनामिक छ होइन, यो चेन्ज भइरहेको छ। Consumption pattern, economic activities perform गर्ने कुराहरू, डिमान्डका कुराहरू होइन, ओभरअल तपाईँको डेकोरम नै तपाईँको इकोनोमीको चेन्ज हुन्छ। आजभन्दा 100 वर्ष अगाडि नेपाल ब्याङ्क लिमिटेड स्थापना हुँदै गर्दाको इकोनोमीलाई इमेजिन गर्नु र अहिलेको इकोनोमीलाई इक्जामिन गर्नु। त्यसो भए त्यो त्यतिखेर बन्दै गरेका कानुनहरूमा त्यो बिच दौरानमा जुन कानुनहरू बने त्यसले अहिलेका कुराहरूलाई एड्रेस नगरिदिन सक्लान् नि त होइन। भन्नुको अर्थ त्यसमा एउटा रिफर्महरू ल्याउने काम पनि, सल्लाह सुझावका कामहरू पनि चाहिँ यसको थ्रुबाट चाहिँ हुन्छ। यो पनि एउटा यसको इम्पोर्टेन्ट फङ्सन नै तपाईँलाई अब्जेक्टिभ नै हो। त्यही भएर टु रिफर्म त्यसमा भएका कमी कमजोरीहरू र एड्रेस the legal सर्टफल है विथ रेगुलेसन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनमा सुधार र परिमार्जन गर्ने साथीहरू। ल अब नेपालमा है, अब नेपालमा चाहिँ कसरी सुरु हो एफएसआरपी इन नेपाल भन्नुको अर्थ फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम। मैले बारम्बार भनिराख्नु नपर्ला, वित्तीय क्षेत्र सुधार कार्यक्रम नेपालमा अब बल्ल हामीले यहाँ सुरु गरिरहेको छौँ। ठिक छ साथीहरू, सबै कुरा क्लियर छ, साउन्डहरू सबै कुराहरू सर ओके, हामी क्लासमै छौँ। म बेला बेलामा यहाँ क्रस चेक पनि गरेर आउँछु, साथीहरूले चाहिँ के गर्नु राख्नु भएको छ, रिप्लाई गर्नुहुन्छ कि कतिको बानी हुन्छ। यो अनलाइन क्लास लिने बेलामा मोबाइल एकातिर छोडिदिने अनि आफू उतातिर अन्त्यतिर अर्कै काममा बिजी हुने, गफ गर्ने अथवा कुनै के लिग चलिरहेको छ भने लिग हेर्ने। मैले फेरि पनि भने, हिजो पनि भनेको थिएँ, तपाईँहरूले अहिले यो एनपिएलतिर दिमाग दौडाउने भन्दा राम्रो कसले जित्यो होइन, आज को हार्यो होइन, डाँडामा गएर बसेर त्यहाँ हेर्ने कि नहेर्ने होइन, टिकट कसैले मिलाइदिन्छ कि, त्यस्ता खालका गतिविधिमा अहिले दिमागलाई चञ्चल नबनाउनु, मनलाई चञ्चल नबनाउनु, अहिले एकाग्रताका साथ पढ्नु पर्यो। तपाईँहरूको एउटा मात्रै लिग छ अहिलेलाई, त्यो हो नेपाल राष्ट्रिय ब्याङ्कको प्रिमियर लिग हो होइन। त्यसमा तपाईँले जित्नुहुन्छ, तपाईँको मेहनतले जित्छ, तपाईँको डिसिप्लिनले जित्छ साथीहरू। र तपाईँले जित्दै गर्दाखेरि चाहिँ तपाईँको परिवारले, तपाईँको गुरुले, सबैले जित्नेछ है त। फरक हो, फरक हो आशिषजी, फरक हो। फाइनेन्सियल सेक्टर रिफर्म र ब्याङ्किङ इभोल्युसन्स फरक हो, तर ब्याङ्किङको आज इभोल्युसन्स भइसकेर अहिले यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो रोल प्ले चाहिँ फाइनेन्सियल सेक्टर रिफर्मको प्रोग्राम पनि हो। त्यसलाई रिफर्म गर्ने कुरा, त्यसलाई ट्रान्सफर्म गर्ने कुरा, त्यसमा पोजिटिभ चेन्जेसहरू ल्याउने कुराहरू, त्यसका लिगालिटिज इस्युजहरूमा सजेसन दिने कामहरू, सुपरभिजन काम गर्ने कामहरू चाहिँ यो वर्ल्ड ब्याङ्क र आइएमएफको थ्रुकोबाट चाहिँ इनिसिएसन भयो। कुरो बुझिराख्नु भएको छ आशिषजी? तपाईँले ब्याङ्किङ इभोल्युसन सोध्यो भने तपाईँले चाहिँ फेरि त्यही सुरुदेखि तपाईँले ब्याङ्किङको हिस्ट्रीहरू लेख्नुपर्ने हुन्छ। तर फाइनेन्सियल सेक्टर रिफर्म रहेको वित्तीय क्षेत्र सुधारका कार्यक्रमका दौरान ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ 1900 लगभग 94 भन्दा अगाडिदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि चाहिँ यो वित्तीय क्षेत्र सुधार भन्ने एउटा कार्यक्रम हो। त्यो कार्यक्रमको थ्रुबाट के के कुराहरू चाहिँ पोजिटिभ चाहिँ चेन्जेस ल्याउन सकियो त यो ब्याङ्किङ जोर्नीमा होइन, अहिलेसम्मको यो जोर्नीमा चाहिँ के के कामहरू भयो त भन्ने कुरा हो। आशिषजी कुरो क्लियर छ, बुझियो? ल अब the financial sector reform program of Nepal was initiated in mid 1980s भन्दाखेरि पनि ठ्याक्क 1980sको मिडतिर मध्यतिर भन्दाखेरि त 1984 तपाईँहरूले सम्झिनु, 84 85, it is still continue र अहिले पनि यो के छ त कन्टिन्यू छ। मैले के भने भन्दाखेरि चाहिँ इम्प्रुभमेन्ट भन्ने कुरामा चाहिँ लिमिटेसन लाग्दैन। यो इम्प्रुभमेन्ट भन्ने कुरा चाहिँ समय कालखण्डमा समय अनुसार चाहिँ इम्प्रुभमेन्ट गर्दै जानुपर्छ। त्यही भएर यो निरन्तर प्रक्रिया हो, कन्टिन्युस प्रोसेस हो भन्न खोजेको हो। अब यसलाई हामी चाहिँ अहिले तत्काललाई हामी चाहिँ यसलाई चार फेजमा चाहिँ हामी हेर्छौँ, यो फोर फेजेसमा हेर्छौँ। त्यो फोर फेजेसमा विभिन्न फेजहरूको दौरानमा के के कामहरू भयो, के के कुराहरू एड्रेस भयो, त्यहाँनिर के के उपलब्धिहरू भयो भन्ने कुराहरू पनि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ साथीहरू यहाँ हेर्छौँ होइन। जस्तै फेज वानमा तपाईँले 1984 टु 1990 हेर्नुभयो भने 1994 सनदेखि लिएर 1990सम्म हेर्नुभयो भने गभर्मेन्ट अफ नेपालले पहिलो पटक है, यसरी तपाईँहरूले यसरी इक्जाममा लेख्न सक्नुहुन्छ ल साथीहरू। तपाईँहरूलाई सर कम्प्लिटली इङ्ग्लिस मात्रै लेख्ने हो कि कम्प्लिटली नेपाली मात्रै लेख्ने हो, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई फुल फर्म चाहिँ फुल फर्म लेख्नु होला। गभर्मेन्ट अफ नेपालले पहिलो पटक ब्याङ्किङ सेक्टरमा फरेन इन्भेस्टरलाई ओपन अप गरेको हो भनेर लेख्न सक्नुहुन्छ मजाले। ओके, त्यसमा केही पनि दुविधा छैन। भन्नुको अर्थ ब्याङ्किङ सेक्टरमा के भयो त भन्दाखेरि चाहिँ यो फरेन इन्भेस्टर है, यो वैदेशिक लगानीमा यो जुन भेन्चर क्यापिटलमा यो जुन बाहिरको पुँजी र नेपालको पुँजी लगाएर बाहिरबाट चाहिँ लगानीमा चाहिँ ब्याङ्कहरू जुन खोल्ने कुरोहरू थियो, त्यसलाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ ओपन अप गरियो। र फेरि यो किन पनि गरियो त भन्दाखेरि चाहिँ झन्डै झन्डै 2040 पश्चात चाहिँ विक्रम सम्मतको कुरा गरेँ मैले, नेपालले पनि यो लिबरलाइजेसनका कुराहरू होइन, आर्थिक उदारीकरणका कुराहरू, निजीकरणका कुराहरू, विश्वव्यापीकरण ग्लोबलाइजेसनका कुराहरूलाई एडप्ट गर्यो। त्यो एडप्टको दौरान नै 2041 सालतिर चाहिँ लगभग तपाईँको 1984 एडी भन्दै गर्दाखेरि चाहिँ नेपाल अरब ब्याङ्क लिमिटेड, जसलाई चाहिँ अहिले हामी के भनेर चिन्छौँ साथीहरू, नबिल ब्याङ्क भनेर पनि चिन्छौँ साथीहरू। त्यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ फरेन क्यापिटलबाट चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ इस्ट्याब्लिस भएको थियो होइन। त्यो चाहिँ यो फेज वानमा तपाईँहरूले थाहा पाउन सक्नुभयो। तपाईँहरूले अब यहाँ लेख्ने बेलामा अहिले हातमा डट पेन छ भने फेज वान सिधै यहाँ फरेन इन्भेस्टरलाई ओपन अप गरेको आफ्नो तरिकाले क्या। पछि तपाईँलाई त्यसलाई डिटेली नोट त बनाउनु नै हुन्छ। अहिलेलाई फरेन इन्भेस्टर ब्याङ्कलाई ओपन अप गरेको, अरू फेरि ड्यास दिएर नबिल ब्याङ्क इस्ट्याब्लिस भएको, त्यसरी पहिलो चाहिँ त्यसरी तपाईँले लेख्न सक्छ आफ्नो तरिकाले छुट्याएर चाहिँ। अहिले क्लास चल्दै गरेको दौरानमा तपाईँले जे जति टिप्नुहुन्छ त्यो तपाईँलाई एकछिन पछाडि नै तपाईँलाई त्यो कुरा याद हुन्छ साथीहरू है। त्यस पछाडि प्राइभेटाइजेसनको सुरुवात मैले अघि पनि भने, निजीकरणको सुरुवात गरेसँगै कमर्सियल ब्याङ्कहरूले पहिलो पटक चाहिँ के गरे त भन्दाखेरि चाहिँ फरेन करेन्सिजमा करेन्ट एन्ड फिक्स्ड डिपोजिट पनि एक्सेप्ट गर्न थाल्यो। हेर्नु त, त्यो बेलामा यसरी चाहिँ रिफर्म ल्याउँदै गर्दाखेरि चाहिँ ए क्लासका हाम्रो क वर्गका ब्याङ्क तथा वित्तीय ब्याङ्कहरूले चाहिँ के गर्यो त फरेन करेन्सिजमा पनि करेन्ट र फिक्स्ड डिपोजिटहरू चाहिँ एक्सेप्ट गर्न थाले साथीहरू। एउटा त्यो छ होइन, यो फेज वान हामीले पढिरहेको छ मैले, ठिक छ। अब अगाडि बढौँ। त्यसै गरी चाहिँ यो पनि अहिले पनि फेज वान नै चलिरहेको छ साथीहरू, यहाँ फेज टू आइसकेको छैन। On May 26, 1986 है, इन्ट्रेस्ट रेटलाई, यो सबै एडीमा छ है साथीहरू, इन्ट्रेस्ट रेटलाई नियन्त्रित गर्न अथवा डिरेगुलेट गरेको इन्ट्रेस्ट रेटलाई भन्नुपर्छ, समायोजन गरेको ब्याज दरलाई पनि त्यहाँ उतार चढावहरू भइरहेका होलान् आर्थिक गतिविधिमा। अनि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, अघि जुन तपाईँहरूले एसएपी पढ्नु भएको थियो नि, हो जुन वर्ल्ड ब्याङ्क र त्यसकोमा चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफले जुन तपाईँलाई इनिसिएसन लिएर सुरु गरेको थियो नि प्रोग्राम, हो structure adjustment program of the आइएमएफको अन्डरमा, त्यो प्रोग्राम अन्तर्गतमा भन्न खोजेको लिबरलाइजेसन पनि के गर्यो त एडप्ट गरेको सन् 1987मा भन्नुपर्छ। आर्थिक उदारीकरणका कुराहरू मैले भन्न खोजेको त्यो कुरा पनि भयो। त्यसै गरी चाहिँ Agriculture Development Bank of Nepal र नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन होइन, एनआइडिसी होइन, आफ्नो फाइनेन्सियल रिसोर्सेस बढाउन ऋण पत्र जारी गर्ने अनुमति दिएको भन्नुको अर्थ यिनीहरूले अब के गरे त भन्दाखेरि चाहिँ अवस्था गाह्रो गाह्रो पर्दा अथवा यिनीहरूलाई एक्सपान्ड गर्नलाई फन्ड चाहिराख्दाखेरि चाहिँ आफ्नो पर्फर्म गर्नलाई एक्टिभिटिजहरू यिनीहरूले के गरे त ऋण पत्रहरू पनि जारी गर्ने अनुमति चाहिँ दिएको यिनीहरूलाई। अब त्यस पछाडि चाहिँ अर्को हेर्नुहुन्छ भने वित्तीय बजार फाइनेन्सियल मार्केटमा कम्पिटिसन प्रतिस्पर्धा बढाउन फाइनेन्स कम्पनी एक्ट पनि चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ इन्याक्ट गरियो 1986मा। भन्नुको अर्थ यो वित्त कम्पनीहरू जुन हुन्छ हाम्रो यो सी क्लासका ब्याङ्क, यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, यो वित्तीय भन्दाखेरि चाहिँ यो फाइनेन्सियल वित्त कम्पनी सम्बन्धी चाहिँ ऐन पनि चाहिँ के भयो त भन्दाखेरि चाहिँ ल्याइयो। यो वित्तीय बजार भन्न खोजेको साथीहरू, यो क्यापिटल मार्केट मनी मार्केट भन्न खोजेको हो। त्यसको प्रतिस्पर्धा बजाउन चाहिँ यो छुट्टै फाइनेन्स कम्पनी एक्ट पनि इनेक्टेड भयो 1986मा साथीहरू है त। त्यस पछाडि चाहिँ अर्को त्यसै गरी चाहिँ यही फेजमा क्रेडिट इन्फर्मेसन ब्युरो सिआइबी पनि भनेर भयो। अहिले तपाईँले सर्ट फर्ममा सिआइबी ड्यास लेखेर चाहिँ इस्ट्याब्लिस भयो भनेर पनि बुझ्नु पर्यो होइन, सर्टकटमा नोट बनाउने बेलामा। वाज इस्ट्याब्लिस्ड इन 1989। हेर्नु त क्रमसँगै कति धेरै यहाँ उपलब्धिहरू, यहाँ कति धेरै रिफर्महरू हुन थाले। त्यस पछाडि चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरो, कर्जा सूचना केन्द्र होइन, यो कर्जाहरू चाहिँ प्रवाह गर्दै गर्दाखेरि चाहिँ कति लाखभन्दा माथिका कर्जाहरूमा चाहिँ कर्जा सूचना केन्द्रमा चाहिँ जानकारी गराउनु पर्ने भन्ने खालका पनि नियमहरू चाहिँ ल्याइए। त्यही भएर चाहिँ हामीले वित्तीय अनुशासन भन्न खोजिरहेको थियौँ नि, यसले वित्तीय अनुशासनलाई अभिवृद्धि गर्छ भन्दै गर्दाखेरि चाहिँ यी विभिन्न क्लजहरूको थ्रुबाट यो विभिन्न सुविधा पनि दिने र केही नियमहरू पनि ले चाहिँ उनीहरूलाई बाँधेर राख्ने कि भोलिका दिनमा यिनीहरू नियमभन्दा बाहिर गएर चाहिँ काम नगरोस् भनेर। ओके, त्यसो भए दुई चारवटा कुराहरू इन्ट्रेस्ट रेट डिरेगुलेटका कुराहरू ठ्याक्क सम्झिनु होइन। त्यसै गरी चाहिँ एसएपीमा ड्यास दिएर चाहिँ लिबरलाइजेसन एडप्ट गरेको, एडिबी र डेभलपमेन्टले चाहिँ ऋण पत्र होइन बोन्डहरू जारी गरेको होइन, त्यसै गरी चाहिँ सेक्युरिटिजहरू, त्यसै गरी चाहिँ फाइनेन्सियल कम्पनी एक्ट इस्ट्याब्लिस भएको, त्यसै गरी चाहिँ सिआइबी इस्ट्याब्लिस भएको, त्यसै गरी चाहिँ कर्जा सूचना केन्द्र डेभलप भएको। हेर्नु त फेज वानमा भएका कामहरू कस्तो मजाले सरसर्ती तपाईँहरूले। ल अब त्यस पछाडि हुन्छ हाम्रो फेज टू है।
फेज वानमा तपाईँले थाहा पाउनुभयो, गभर्मेन्ट अफ नेपालले फरेन इन्भेस्टरलाई ओपन अप गरेको छ। त्यसै गरी चाहिँ तपाईँको त्यस अनुसार नै नेपाल अरब ब्याङ्क लिमिटेड पनि इस्टाब्लिसमेन्ट भयो होइन। पछि अरू पनि भेन्चर क्यापिटल ब्याङ्कहरू चाहिँ इस्टाब्लिस भए, मैले चाहिँ यहाँ राखिदिएको छु एउटा तपाईँहरूलाई। त्यसै गरी चाहिँ निजीकरणको सुरुवात भएसँगै चाहिँ यो फरेन करेन्सिजमा पनि चाहिँ करेन्ट र फिक्स्ड डिपोजिट चाहिँ लिन थाल्यो, इन्ट्रेस्ट रेटलाई चाहिँ समायोजन गर्यो, नियन्त्रित पनि गर्यो। त्यसै गरी लिबरलाइजेसन पोलिसी, फाइनेन्सियल कम्पनी एक्टका कुरा, सिआइबी इस्टाब्लिसमेन्ट अनि क्रेडिट इन्फर्मेसन ब्युरोहरू चाहिँ कहाँ पऱ्यो त भन्दाखेरि साथीहरू यो हाम्रो पहिलो फेजमा परेको हो। यहाँसम्म ठिक छ साथीहरू? ठिक छ सर भन्नुहुन्छ आशिषजी, ओके। अब फेज टू हेरौँ साथीहरू है। अब यो फेज टू हेर्दै गर्दाखेरि चाहिँ गभर्मेन्ट अफ नेपालले वित्तीय क्षेत्रमा उदारीकरणको प्रतिबद्धता गरेसँगै हामीले अगाडि पनि भन्यौँ कि यसले आर्थिक उदारीकरण, विश्वव्यापीकरणहरूलाई चाहिँ अँगाल्यो। किन भन्दाखेरि चाहिँ रिजिड भएर बस्नु हुँदैन, रिजिड भएर फेरि डेभलपमेन्ट पनि हुँदैन, बरु ओपन अप गरौँ होइन, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई बाहिरबाटलाई पनि यहाँ ल्याएर लगानी गर्नलाई खोलौँ। किन भन्दाखेरि यहाँ मात्रै खोल्नलाई फेरि धेरै लगानी चाहिएला, हामीसँग पुँजीको अभाव होला भन्नुपर्दा बाहिरको लगानीलाई पनि ओपन अप गरौँ, लिबरलाइजेसन गरौँ होइन ग्लोबल मार्केटमा होइन। यो कुराहरू चाहिँ एडप्ट गर्दै जाँदाखेरि चाहिँ अब गभर्मेन्ट अफ नेपालले वित्तीय क्षेत्रमा उदारीकरणको प्रतिबद्धता गरेसँगै कमर्सियल ब्याङ्कको स्थापनामा निजी क्षेत्रको थप कन्फिडेन्स है। त्यस पछाडि चाहिँ के भयो त, नेपालमै निजी क्षेत्र, अघि चाहिँ के भन्नु भन्दाखेरि चाहिँ बाहिर क्षेत्रका पनि आएर गरे, अब यहाँ सेकेन्ड फेजमा चाहिँ निजी क्षेत्रलाई नै ल नेपालमै भित्र भएका निजी क्षेत्रहरूलाई पनि ल तिमीहरूले पनि लगानी गर्न चाहन्छौ भने होइन, निजी तपाईँहरूले लगानीकर्ताहरूले तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ मापदण्डभित्र रहेर चाहिँ तपाईँहरूले मजाले खोल्न सक्नुहुन्छ भन्ने कुराहरू भन्नुपर्दा उनीहरूको पनि चाहिँ आत्मविश्वास बढेको र डेभलपमेन्ट ब्याङ्कको लागि छुट्टै ऐनको आवश्यकता महसुस गर्दै 1996 एडीमा स्वीकृत गरेको ल डेभलपमेन्ट एक्ट ब्याङ्कहरूको लागि पनि चाहिँ एउटा छुट्टै एक्टहरू चाहिँ बनाऊँ भनेर। अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सियल कम्पनीजलाई व्यवसाय सञ्चालन, बिजनेस अपरेसन गर्न थप सहजीकरण र स्वतन्त्रता प्रदान गरेको। अब सबै कारोबारहरू चाहिँ एक क्लासले मात्रै हेरिदिने, अनि त्यसो भए त्यसो हुँदाखेरि चाहिँ भेग पनि भयो, बरु यसलाई अलिकति सिमुल्टेनियसली चाहिँ डिभाइड गरेर चाहिँ कामको आधारमा यसरी डिभाइड गर्न सक्यो भने त अझ त्यसले चाहिँ आफ्नो टार्गेटहरू, आफूले गर्नुपर्ने कामहरू चाहिँ सूक्ष्म रूपले गर्न सक्छन् कि भन्ने खालको पनि मान्यतामा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सियल कम्पनीजहरू जुन बी र सी हुन् तिनीहरूलाई सब अलिकति फ्रिडम, पोलिसी वाइज पनि फ्रिडम, अलिकति फेभरेबल पोलिसिज उनीहरूले खोलुन् भन्ने मनसायले र सहजीकरण पनि यो गभर्मेन्ट अफ नेपालले चाहिँ गरिदिएको, त्यो कुरा पनि बुझ्नु पर्यो। त्यसै गरी चाहिँ अक्टोबर 1992, 1992 एडीमा हेर्नुहुन्छ भने अघि जुन हामीले इएसएपी पढाएको थियौँ नि, enhance structural adjustment facility ESAF है। अब अघि चाहिँ पी पढ्नु भएको थियो प्रोग्राम भनेर, र यहाँ फेसिलिटी अन्डरमा ओपन मार्केट अपरेसन, खुला बजार कारोबार है लाई मोनिटरी पोलिसीको मेन इन्स्ट्रुमेन्टको रूपमा जोड दिएको। हेर्नु त त्यो टाइम पिरियडमा झन्डै झन्डै 1991देखि 2000 तिरमा यहाँ के भएको थियो भन्दाखेरि चाहिँ तपाईँले यो खुला बजार कारोबार है, खुला बजार कारोबार अन्तर्गत के के कुराहरू पर्छ साथीहरू ल भन्नु त। ओपन मार्केट अपरेसन्समा के गर्छ कुनै पनि कम्पनीले, कुनै पनि अर्गनाइजेसनले, लेखौँ त। उदारीकरण भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ फ्लेक्सिबल पोलिसिजहरू होइन, जस्तै विश्व इकोनोमिक लिबरलाइजेसन भनेको आर्थिक उदारीकरण भनेको चाहिँ लगानीको लागि चाहिँ सहज वातावरण बनाइदिने, सरकारले मात्रै आफ्नो कन्ट्रोलमा लगानी नलिने, निजी क्षेत्रलाई पनि स्वतः रूपमा चाहिँ लगानी गर्न दिने, आर्थिक गतिविधिहरूलाई अलिक लचिलो हुन दिने भन्न खोजेको है। ल ठिकै छ, रमेश धामीजीले भनिराख्नु भएको छ। ल ओपन मार्केट जुन हामी मोनिटरी पोलिसीको चाहिँ मेन इन्स्ट्रुमेन्टको रूपमा जुन हामी यो ओपन मार्केट अपरेसनहरू भन्छौँ, जहाँ चाहिँ विभिन्न सेक्युरिटिजहरू इस्यु गरेर फन्डहरू चाहिँ रेज गर्ने काम हो, त्यो कामहरू पनि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यसमा पनि चाहिँ सुरु गर्नलाई जोड दिएको भन्ने कुरा बुझ्यो यहाँबाट इएसएफी अन्डरमा। त्यसै गरी चाहिँ अब एनबिएल है, तपाईँहरूले भनेका कुराहरू नेपाल ब्याङ्क लिमिटेड, आरबिबी, एडिबिएल र एनआरबीको पनि रिस्ट्रक्चरिङ गरियो, पुनर्संरचना गरियो। किन भन्दाखेरि चाहिँ नेपाल ब्याङ्क लिमिटेड पनि चाहिँ एउटा संस्था हुँदै गर्दा र 2013मा नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस गर्दै गर्दा नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा एक्टहरू रिलिज भएर त्यसको चाहिँ नियमभित्र बसेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले काम गर्दै बेलामा नेपाल ब्याङ्क लिमिटेडको पनि अवस्था बिचमा खराब भएको होइन, अब सरकारको ब्याङ्क भइकन पनि चाहिँ सरकारले जोगाउन सक्ने अवस्था नरहँदै गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न कुरामा चाहिँ त्यसै गरी आरबिबीको कुराहरूलाई किन भन्दाखेरि कम्पिटेन्सी बढाउनु पर्यो, किन भन्दाखेरि चाहिँ हामीले अरू कुरालाई लिबरलाइज गरिरहेको छौँ, निजी क्षेत्रलाई पनि ब्याङ्किङ सेक्टरतिर चाहिँ हामीले तान्न खोजिरहेको छौँ कि आऊ खोल भनेर बाहिरको फरेन इन्भेस्टरलाई पनि हामीले ल्याइरहेको छौँ भने हाम्रो पनि त सरकारले पनि त आफ्नो ब्याङ्कहरूको चाहिँ कम्पिटेन्सी त बढाउनु पर्यो होला नि त। अझै कम्पिटिसन चाहिँ लो लो हुँदै गएको तिनीहरूको, जसले गर्दाखेरि चाहिँ तिनीहरूमा पुनः संरचनाका कुराहरू, त्यसलाई रिइन्जिनियरिङ गर्नेका कुराहरू, त्यसमा भएका विकनेसेस अथवा स्ट्रेन्थहरूलाई उनीहरूले गर्ने। ठिक छ राकेशजी, buying and selling of securities त्यो कुराहरूको लागि पनि गर्यो। अब युएनडिपी र स्टडी टिम है, UNDP United Nation Development Programme र यो स्टडी टिम थियो उनीहरूको ले के गर्यो त भन्दाखेरि चाहिँ commercial banking problem analysis and strategy study होइन, सिबी पास 1 है। अब तपाईँहरूले पनि सेन्ट्रल ब्याङ्क पास 1 भनेर भन्नुपर्छ है, चाँडै त्यो दिन आउला रिजल्ट आइसके पछाडि होइन, सिबी पास 1। अब यो सिबी पास 1 भनेको फेरि सेन्ट्रल ब्याङ्क पास होइन, मैले अहिले त्यतिकै सम्झिनलाई भनिदिएँ। Commercial banking problem analysis and strategy, commercial banking problem analysis and strategy भनेर सिबी पास 1 भनेर तपाईँहरूले स्ट्राटेजी स्टडी भनेर बुझ्नु पर्यो। रिपोर्ट मार्फत गभर्मेन्ट अफ नेपाललाई विभिन्न क्षेत्रमा सुधारका लागि सुझाव दिएको, कुन कुन क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ त, ब्याङ्किङ सेक्टरको विभिन्न जुन सब सेक्टरहरू हुन्छन् त्यसमा कसरी सुधार गर्न सकिन्छ, त्यसलाई कसरी अपलिफ्ट गर्न सकिन्छ, किन भन्दाखेरि त्यो बेलामा एक्सपर्टिजको पनि कमी थियो होला अथवा सबै कुरो ठिक गर्दा गर्दै पनि चाहिँ के कुराहरू चाहिँ बेठिक भइरहेको होइन, ब्याङ्कहरूको पर्फर्मेन्स राम्रो नभएको, सरकारी ब्याङ्कहरू नै डुब्ने अवस्थामा भएको होइन, त्यहाँ मिसम्यानेज भएको, त्यहाँ अलिकति पोलिटिकल इन्फ्लुएन्सहरू चाहिँ बढी भएको, यी कुराहरूमा चाहिँ जति पनि त्यो उनीहरू कारोबार गर्ने प्रणालीमा हुनसक्छ होइन, सर्भिस डेलिभरी गर्ने कुरामा हुन सक्लान् अथवा उनीहरूको चाहिँ प्रोपर त्यो ब्याङ्किङ सिस्टमको जुन त्यो डेलिभरी हुन्छ त्यसलाई इफिसियन्ट बनाउनलाई बेलामा बेलामा यहाँ के भन्छ भन्दाखेरि चाहिँ यो रिपोर्ट मार्फत चाहिँ सुझावहरू दिएको भनेर बुझ्नु पर्यो साथीहरू। त्यसै गरी full payment of government granted loans है, लोन टु स्टेट ओन्ड इन्टरप्राइजेसहरू होइन, सरकारले ओन गरेका त्यस्ता खालका चाहिँ इन्टरप्राइजहरूमा चाहिँ अब जस्तै नेपाल ब्याङ्क होइन, आरबिबी भयो होइन, कृषि विकास ब्याङ्क भयो, तिनीहरूलाई चाहिँ यो ग्रान्टेड लोनहरू पनि दिने, सपोर्ट गर्ने, ल अहिलेलाई फन्डको अनएभाइबिलिटी छ, स्कार्स छ भने गर, तर भोलिका दिनमा त्यो तिर्ने गरी चाहिँ उनीहरूलाई फन्डको रूपमा चाहिँ क्यापिटल चाहिँ प्रोभाइड गरेको चल्नलाई भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी चाहिँ पार्सियल रिक्यापिटलाइजेसन अफ एनबिएल होइन, यो ब्याङ्कहरूको चाहिँ पेड अप क्यापिटलहरू बढाउने कुराहरू अथवा के छ त्यसमा परिमार्जन गर्नुपर्ने कुराहरू चाहिँ अथोराइज क्यापिटलका कुराहरू, पेड अप क्यापिटलका कुराहरूमा पनि यहाँ चाहिँ त्यो कुराहरूमा पनि डिस्कस भयो। त्यसै गरी चाहिँ अब establishment of new rural finance institutions है, यो ग्रामीण विकास संस्थानहरू पनि चाहिँ खुले, priority sector lending to of NBL and RBB भनेर पनि बुझियो त्यहाँनिर। त्यसै गरी चाहिँ अब सिबी पास 2 रिपोर्टले हेर्छौँ भने आरबिबी र एनबिएललाई विभिन्न क्षेत्रमा गर्नुपर्ने आवश्यक सुधार इम्प्रुभमेन्टको लागि सुझाव है। अब यो सिबी पास 1 होस् 2 होस्, यिनीहरूको चाहिँ रिपोर्ट निकाल्ने एउटा रिपोर्टको नाम हो। त्यो रिपोर्टहरूले चाहिँ कसरी चाहिँ सुधारका कुराहरू अथवा लागू गर्न सकिन्छ, कमी कमजोरीहरूलाई औलाएर यो सुधार गर्ने चाहिँ के के कुराहरूमा सुधार गर्नुपर्ने चाहिँ सुझाव गर्ने एउटा चाहिँ रिपोर्ट हो यो, सजेसन दिने, एडभाइस दिने कामहरू होइन। त्यसै गरी चाहिँ अब त्यस अन्तर्गत चाहिँ अब यो जस्तै लोन रिकभरीका कुराहरू कसरी तपाईँहरूले कुन वेबाट लोनहरू रिकभरी गर्न सक्नुहुन्छ होइन। अब त्यसै गरी चाहिँ क्रेडिट पर्सन, किन भन्दाखेरि उनीहरू त अब वर्ल्ड ब्याङ्क आइएमएफमा भएकाहरू त के हुन्छ नि त भन्दाखेरि चाहिँ अब युएनडिपीको स्टडी टिमहरू त उनीहरू त ग्लोबल लेभलमा एनालाइसिस गरिसकेका मान्छे, त्यो लेभलमा प्र्याक्टिस गरिसकेका मान्छे, हरेक कुरा देखिसकेका मान्छेहरूले उनीहरूले के गरे त एक्सपर्टिजहरूले चाहिँ सल्लाह सुझाव दिने विभिन्न रिपोर्टहरू मार्फत, जस्तै सिबी पास 1 को अघि हामीले कुरा गऱ्यौँ, त्यसै गरी क्रेडिट पर्सनलहरूका होइन, व्यक्तिगत कर्जाहरूका कुराहरूमा, अनि त्यसै गरी ब्रान्च अपरेसनहरू चाहिँ र कस्तो खालको चाहिँ इन्फर्मेसन सिस्टमहरू राख्ने, कसरी अटोमेसनमा जाने होइन। पहिला पहिला पनि तपाईँ नेपाल ब्याङ्कको हालत हेर्नुहुन्थ्यो भने सरकारी ब्याङ्कको तपाईँहरू चेक लिएर जाँदै गर्दा एकजनालाई चेक लिने, अर्कोले अर्कोलाई चेक पास गर्ने, त्यो चेकले चाहिँ त्यो नामहरू भेरिफाई गर्ने, अर्को चाहिँ सिग्नेचर भेरिफाई गर्ने, अनि चौथो पाँचौँ नम्बरमा गएर बल्ल तपाईँले पेमेन्ट पाउनुहुन्छ यदि तपाईँहरूलाई याद छ भने। याद छैन भने ठिकै छ, तर पहिला त्यस्तो प्र्याक्टिस थियो। अहिले तपाईँहरू जानु त नेपाल सरकारी ब्याङ्कमा पनि जानु त एक ठाउँमा चेक दिए पछाडि त्यही ठाउँमा तपाईँको पेमेन्ट हुन्छ। भन्नुभयो त पहिला चाहिँ यो हाते कुराहरू त्यस्तो खालको चाहिँ यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन हुन्छ, यो सफ्टवेयरका कुराहरूमा अनि अटोमेसनका कुराहरू चाहिँ थिएनन्, जसले गर्दाखेरि के हुन्छ, लेन्दी प्रोसेस पनि थियो। त्यो कुराहरूमा परिमार्जन, ब्रान्च अपरेसनका कुराहरू कसरी अपरेट गर्नुपर्छ, त्यसको मेकानिजमहरूमा चाहिँ सल्लाह सुझाव सिबी पास 2 रिपोर्टले चाहिँ दिएको। त्यसै गरी चाहिँ अब फेज 3तिर जाउँ साथीहरू। फेज 3मा जाने बेलामा तपाईँले यहाँ हेर्नु त, वर्ल्ड ब्याङ्क, आइएमएफ र एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीले आरबिबी, एनबिएल, एडिबी र एनआइडिसी, अघि जुन हामीले इन्डस्ट्रियल डेभलपमेन्ट भनेर भनिरहेको थियौँ, मा सिरियस प्रब्लमहरू देखिएको र यी सबै इन्स्टिट्युसनलाई रेगुलेट सुपरभाइज गर्ने कार्यमा एनआरबीको कमजोरी देखिएको पनि आभास गरेको। हेर्नु त, अब वर्ल्ड ब्याङ्क र आइएमएफले एउटा लेभलमा रिपोर्टहरू तयार पारिदिने, युएनडिपीको स्टडी टिमले चाहिँ केही कुराहरू सजेसन गर्ने, तर अल्टिमेटली त यहाँको ब्याङ्क तथा वित्तीय संस्थालाई त रेगुलेट गर्ने काम त कसको हो त भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कको हो, होइन? सेन्ट्रल ब्याङ्क त एउटा एपेक्स बडी हो, गभर्मेन्टको अथोराइज बडी हो, उसले यो कुराहरू चाहिँ हेर्नुपर्ने ठाउँमा त्यहाँ सुपरभिजनमा मोनिटरिङमा पनि चाहिँ सेन्ट्रल ब्याङ्कको पनि त्यहाँ कमी कमजोरी देखियो, सेन्ट्रल ब्याङ्कले पनि हेलचेक्राइ गरेको त्यहाँ देखियो साथीहरू। किन भन्दाखेरि चाहिँ सजेसनहरू एकातिर पाउँदै गर्दाखेरि उतातिर त्यो आउटपुट ननिस्किँदै गर्दाखेरि चाहिँ पक्कै पनि चाहिँ यसमा सेन्ट्रल ब्याङ्कको पनि कमजोरी छ भन्ने खालको चाहिँ आभास गरियो। अब डिसेम्बर 2000 तिर फाइनेन्सियल सेक्टर स्ट्राटेजी स्टेटमेन्ट है, एफ अनि ट्रिपल एस भनौँ अनुसार एनआरबीको चाहिँ है, एनआरबीको रेगुलेट सुपरभाइज गर्ने क्षमता क्यापेसिटीलाई थप बलियो बनाउन, थप बलियो चाहिँ बनाउँदै स्वायत्तता प्रदान गर्ने, अलिकति चाहिँ ल तिमीहरू नै अब जिम्मेवार हो, अब हामीले चाहिँ भनेका कुराहरूमा तिमीहरूलाई परिमार्जन गर्नुपर्ने, तिमीहरूको चाहिँ इफेक्टिभ सुपरभिजन हुनुपर्ने भन्ने खालमा चाहिँ अलिकति पावर जुन थियो, जुन चाहिँ अलिक पहिला चाहिँ वर्ल्ड ब्याङ्कहरूले थोरै एज ए लिड भएर चाहिँ हेरिदिइरहेको थियो, अब चाहिँ सेन्ट्रल ब्याङ्कलाई यो फाइनेन्सियल सेक्टर स्ट्राटेजी स्टेटमेन्ट अनुसार चाहिँ एनआरबीलाई के गर्यो त भन्दाखेरि चाहिँ रेगुलेट गर्ने, सुपरभाइज गर्ने क्षमतालाई थप बलियो बनाउँदै उनीहरूलाई चाहिँ स्वायत्तता प्रदान गरौँ, ओनरसिप, ल तिमीहरूले यो कुराहरू अब गर्नु पर्यो र यो कुराहरूलाई इफेक्टिभली मोनिटरिङ र सुपरभाइज गर्नुपर्छ भनेर भन्यो। त्यसै गरी गभर्मेन्ट अफ नेपाल र एनआरबीले चाहिँ एनबिएल र आरबिबीमा सुधार गर्ने प्रतिबद्धता गरे बमोजिम यहाँ जुन स्वायत्तता प्रदान गर्यो र त्यसो भए नेपाल राष्ट्र ब्याङ्कले के गरिरहेको छ भन्दाखेरि चाहिँ सुधार गर्ने प्रतिबद्धता गरे बमोजिम नेपाल ब्याङ्किङ रिफर्म प्रोजेक्टहरू चाहिँ स्टार्ट गर्यो। अब चाहिँ बल्ल सेन्ट्रल ब्याङ्क चाहिँ एक्टिभली रूपमा काम गर्न थाल्यो होइन, विथ फन्डिङ एसिस्टेन्स है। तर फेरि त्यो बेलामा फन्ड पनि चाहियो, त्यसो भए ल काम गर भनेर त स्वायत्तता दियो होइन, जुन काम तिमीले हेरिदिइरहेको थियौ अहिलेसम्म सहजीकरण गरिदिइरहेको थियौ, अहिले अब सेन्ट्रल ब्याङ्कलाई नै हेर्दै भन्यौ भन्दै गर्दा हामीले त हेरिदिन्छौँ होला, हामीले हेर्छौँ होला हाम्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, हाम्रै देशमा भएकालाई तिनीहरूलाई परिमार्जन पनि गरौँला, तिनीहरूको रिस्ट्रक्चरिङ पनि गरौँला, तर त्यसको लागि चाहिँ फेरि एउटा सर्टेन लेभल अफ फन्ड त चाहिन्छ होइन, जुन चाहिँ सफिसियन्ट नहुन सक्छ। हो त्यहाँनिर फन्डको सपोर्ट पनि कसले गरिदियो त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कको सिस्टर आइडिए होइन, त्यसै गरी चाहिँ डिएफआइडीहरू चाहिँ यिनीहरूले चाहिँ गर्यो फन्डिङ एसिस्टेन्स। त्यस अन्तर्गत जस्तै के के गर्यो त, लाइसेन्स पोलिसीहरू चाहिँ अलिकति सहज गरिदिए। त्यसै गरी चाहिँ रिइन्जिनियरिङ अफ एनआरबीका कुराहरू आफैमा पनि उनीहरूले पुनर्संरचनाहरू चाहिँ त्यो कुराहरूमा के गरे त भन्दाखेरि चाहिँ पुनर्संरचना गरे उनीहरूले। अब त्यस पछाडि चाहिँ अर्को हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ फेज 4 आउँछ, अन्तिम फेज होइन। र यो अन्तिम फेजमा तपाईँले हेर्नुहुन्छ भने इन्करेज मर्जर एन्ड एक्विजिसन होइन, यो लगभग 2070 भन्दा पछि यो जुन हामी अहिले 2081 मा छौँ, धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ को मर्जरको पोलिसिजहरू पनि ल्याए। मर्जरलाई अलिकति प्रोत्साहन गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको नम्बर चाहिँ ग्रो हुँदै गयो, तर ग्रो हुँदै गर्दाखेरि चाहिँ फेरि जुन ओपन फेज 2मा जुन यो लाइसेन्सिङ पोलिसीहरू चाहिँ सहज रूपमा चाहिँ यो दिन थालियो, त्यतिखेर ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ बढे। बढ्दै गर्दाखेरि चाहिँ हाम्रो इकोनोमीको साइज अनुसार त्यो नम्बर अफ फाइनेन्सियल इन्स्टिट्युसन्सको अलिकति बढी भएको अवस्थाहरू रियलाइज गर्दै अथवा तिनीहरूमा चाहिँ केही अलिकति मेकानिजममा पनि प्रब्लम आउने र कतिपयको चाहिँ फाइनेन्सियल अपरेसन्सहरू अथवा उनीहरूको चाहिँ पोजिसनहरू पनि पर्फर्मेन्सहरू पनि चाहिँ चाहिँ राम्रो नदेख्दै गर्दाखेरि चाहिँ सरकारले चाहिँ बरु यिनीहरूलाई कमजोर कमजोरलाई हुन्छ कि एउटा राम्रो र कमजोरलाई हुन्छ कि बरु एकअर्कालाई यिनीहरूलाई चाहिँ गाभ्ने एकपल्ट चाहिँ मौका दिउँ, किन भन्दाखेरि चाहिँ यो भनेको त वित्तीय क्षेत्र हो, यसले पैसाको कारोबार गर्छ, भोलि डुब्यो भने पनि चाहिँ लाखौँ जनताहरूको चाहिँ पैसामाथि चाहिँ डिपोजिटमाथि अथवा लोन प्रवाहमाथि चाहिँ त्यहाँ क्वेसन मार्क आउला फेरि होइन। भन्नुपर्छ यसलाई जतन गर्नलाई अथवा फाइनेन्सियल सिस्टमले आफ्नो ट्रस्ट बरु गुमाउनुभन्दा राम्रो चाहिँ बरु यसलाई बेलैमा चाहिँ समायोजन गर्न सक्यो। यिनीहरूलाई चाहिँ मर्जर एक्विजिसन ल्याएर चाहिँ झन् यिनीहरू चाहिँ एउटा एउटा अलिअलि अलिअलि ठिकठाकको अवस्थामा छन् भने दुइटै मिल्यो भने चाहिँ अझै यिनीहरू चाहिँ स्ट्रङ पोजिसनमा पुग्छन् कि भन्ने खालको ध्येयले र आफ्नो पर्फर्मेन्सहरू चाहिँ इफेक्टिभली दिन सक्छन् भन्ने कुराले गर्दाखेरि चाहिँ यो मर्जर र एक्विजिसनहरूलाई के गर्यो त भन्दाखेरि चाहिँ अवलम्बन गरियो। त्यसै गरी चाहिँ मैले फेरि पनि भने अघि हामीले अब्जेक्टिभमा पनि पढाएको थियौँ अकाउन्टिङ र अडिटिङका कुराहरू साथीहरू, एनएफआरएसको पनि अवलम्बन गरेको भनेर यहाँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको पनि गरियो। त्यसै गरी चाहिँ क्यापिटल बेस फर क्यापिटलहरू पनि छुट्यायो, बिएफआई इन्सुरेन्स कम्पनी यो बिचमा बढाइयो पनि होइन, तपाईँहरूले देखिराख्नु भएको छ पेड अप क्यापिटलहरू। अनि इनएक्टेड बिएफआई बाफिया 2073 पनि चाहिँ एक्टिभमा आयो। त्यसै गरी चाहिँ एनआरबी 2058को जुन ऐन थियो त्यो ऐनमा पनि परिमार्जनहरू गरिए होइन, गरौँ अनहेल्दी कम्पिटिसन पनि देखिएको। ठिक छ, राकेशजीले पनि भनेको कुरा ठिक हो होइन। अनि एनआरबीको जुन यो ऐन थियो हाम्रो एनआरबी एक्ट 2058, त्यसमा पनि चाहिँ के कुराहरू चाहिँ संशोधन गरियो, किन भन्दाखेरि चाहिँ त्यसले कतिपय कुराहरू जुन गर्दै गर्दाखेरि चाहिँ कानुनी रूपमा यदि संशोधन गरिएन भने भोलिका दिनले अपरेसनमा चाहिँ प्रब्लम आउने हुनाले चाहिँ कानुनी रूपमा चाहिँ त्यसलाई के गरियो त भन्दाखेरि चाहिँ संशोधन गरियो। त्यसै गरी चाहिँ मोडर्नाइजेसन अफ पेमेन्ट सिस्टम होइन, अहिले डिजिटल वालेटका कुराहरू, मोबाइल ब्याङ्किङका, फोन पेका कुराहरू होइन, अझ त यो वर्षभित्रै लगभग त्यो मोनिटरी पोलिसी आइसके पश्चात नै कति ब्याङ्कहरूले त क्रस बोर्डर ट्रान्जेक्सन पनि सुरु गरिसके होइन, त्यसमा पनि त्यो कुराहरू पनि हेर्न सकिन्छ। त्यसै गरी चाहिँ establishment of infrastructure development bank पनि भयो इस्टाब्लिसमेन्ट होइन, यो पूर्वाधार विकास ब्याङ्क भनेर यो कुराहरू पनि छ। यसरी रिफर्महरू आउँदै गयो। यो लामो जोर्नी हामीले जति पनि जोर्नी पढ्यो आज 1994देखि लिएर अहिलेसम्मको हाम्रो यो 2081 सालसम्म यो विभिन्न क्षेत्रमा चाहिँ आएको परिवर्तनहरू, नियम विभिन्न क्षेत्र भनेको ब्याङ्किङ क्षेत्रमा आएका परिवर्तनहरू र कसरी चाहिँ भेन्चर क्यापिटलहरू चाहिँ बाहिरको फरेन क्यापिटल आयो, निजीहरूले चाहिँ लगानी गरे, त्यसमा चाहिँ के के सुधारात्मक कार्यक्रमहरू गर्यो, कसरी चाहिँ युएनडिपी र स्टडी टिमले चाहिँ रिपोर्टहरू दिएर चाहिँ सुझाव दिए होइन। त्यसै गरी चाहिँ वर्ल्ड ब्याङ्कहरूले, आइडिएहरूले चाहिँ, डिएफआइडीहरूले चाहिँ फन्डहरूको चाहिँ सपोर्ट गरे होइन, र यो फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्नलाई हेल्प गरे र आज यो अवस्थासम्म आइपुग्दाखेरि हामी एउटा ब्याङ्किङ कन्फिडेन्स अथवा ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनप्रतिको हाम्रो कन्फिडेन्स, पब्लिकको कन्फिडेन्स चाहिँ राम्रो भएको अवस्थामा देखिरहेको छौँ है त। ल, अब impact of financial sector reform in Nepal भनेर पनि छ यहाँ, त्यसलाई पनि अलिकति थोरै हेरिहालौँ। 7:30 पनि बज्यो, थोरै 5-7 मिनट यसलाई दिएर हेरौँ साथीहरू। Increase in bank and financial institutions है, र यो वित्तीय क्षेत्र सुधार कार्यक्रम गर्ने अवस्थामा, रिफर्महरू गर्ने बेलामा, पोलिसिजहरूको बेलामा जसरी चाहिँ अलिकति फ्लेक्जिबल, अलिकति लचकता जुन त्यो बेलामा सुरुको फेजहरूमा चाहिँ अप्नाइयो, त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि ग्रो गरे होइन त। इन्क्रिज इन ब्याङ्क आज त्यही भएर 753वटा स्थानीय तहमा ब्याङ्क एन्ड वित्तीय संस्थाहरू चाहिँ पुगेको अवस्था पनि छ। अनि इन्क्रिज इन फाइनेन्सियल, त्यसै वित्तीय साक्षरता पनि बढ्यो होइन। हामीले चाहिँ यो यत्रो वित्तीय क्षेत्रको विकास हुँदै गर्दाखेरि चाहिँ गाउँ गाउँमा दूर दराजमा मान्छेहरूले पनि चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्नुपर्ने रहेछ, भोलिका दिनमा आज थोरै थोरै जम्मा गरेको चाहिँ एउटा पुँजी जम्मा हुनेछ, आज ठेलामा तरकारी बेच्दैछौँ भने भोलि सटरमा तरकारी पसल थाप्न सकिन्छ होला भन्ने खालका। अनि त्यस पछाडि चाहिँ त्यो बचतले चाहिँ हामीले स्वस्थ खानेकुराहरू पनि खान सक्छौँ होला, बालबच्चाको चाहिँ त्यसमा लगानी गर्न सक्छौँ होला भन्नुको अर्थ यी यावत कुराहरूमा लाइफस्टाइलमा पनि के गर्यो त भन्दाखेरि चाहिँ चेन्जहरू आयो। वित्तीय साक्षरताका कुराहरू होइन, जति पनि ब्याङ्किङ प्रोडक्टहरू आइरहेको छ, कसरी चलाउने, मोबाइलमा चेक भनेको के हो, यसले कसरी काम गर्छ, यो कुराहरू त फाइनेन्सियल लिट्रेसीको थ्रुबाट चाहिँ हुन्छ। त्यसै गरी फाइनेन्सियल वित्तीय पहुँच पनि भयो। आज 753वटा स्थानीय तहमा चाहिँ होइन जनताहरू चाहिँ ब्याङ्कमा गएर चाहिँ पैसा जम्मा गर्ने, पैसा निकाल्ने होइन, लोन चाहिएको खण्डमा साहु महाजनकोमा नगएर मिटर ब्याजमा लोन लिएर बरु ब्याङ्कमा जाने, त्यहाँ नियमसम्मत चाहिँ कामहरू हुन्छन्। त्यसले चाहिँ हामीले भोलिका दिनमा चाहिँ यो मिटर ब्याजीमा साहुले चाहिँ ब्याज तिर्दै जाँदाखेरि पनि, साहु तिर्दै जाँदाखेरि पनि 20 वर्षसम्म चाहिँ एउटा पुस्ताले पनि त्यो 2-4 हजार 10,000 लाख रुपियाँ ऋण चाहिँ सकाउन नसक्ने, जसले गर्दाखेरि अब चाहिँ मिटर ब्याजीकोमा जानु पर्दैन।
कसैको खुट्टा ढोक्नु पर्दैन, ब्याङ्क तथा वित्तीय संस्थामा गइयो, सर्टेन काम गर्न कि उनीहरूलाई टर्म्स एन्ड कन्डिसनमा साइन गर्न सक्यो, एक्सेप्ट हुने भयो भने त्यहाँबाट थोर बहुत पैसा पाइने भयो भन्ने खालका कुराहरू पनि आभास भयो वित्तीय पहुँचले गर्दा। Increase in contribution to the economy from, अब निजी क्षेत्रको पनि तपाईँको यो ब्याङ्किङ सेक्टरलाई कुरा गर्नुहुन्छ भने यो ब्याङ्कले त कुनै एउटा सरकारी क्षेत्रमा मात्रै ऋण प्रवाह गर्दैन होइन, निजी क्षेत्रबाट आएका ब्याङ्कहरूले विभिन्न अथवा सरकारी क्षेत्र विभिन्न निजी क्षेत्रहरूमा पनि चाहिँ लगानी गर्ने मौका दिने, इन्भेस्टरहरूलाई विभिन्न उनीहरूको प्रपोजल हेरेर उनीहरूलाई चाहिँ लोन डिस्पर्स गर्ने, त्यसले थप रोजगारका सिर्जनाहरू चाहिँ क्रिएट गर्ने, ब्याङ्कले आफै पनि चाहिँ निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाले पनि आफै पनि धेरै रोजगारीहरू चाहिँ क्रिएट गरिरहेको छन् साथीहरू होइन त, भन्नुपर्छ त्यो कुरा पनि हो। त्यसै गरी चाहिँ इन्क्रिज इन रेभेन्यू जसले गर्दाखेरि पक्कै पनि सरकारको त रेभेन्यू त बढ्ने हो नि त होइन त। त्यसै गरी use of IT and MIS in financial institution, यही रिफर्मको प्रोग्रामको थ्रुबाट चाहिँ अघि पनि हामीले पढाएको थियौँ होइन, यो अटोमेसनमा गयौँ हामी, कम्प्युटरमा सफ्टवेयरको थ्रुबाट हामीले कामहरू गर्न थाल्यौँ, छिटो छरितो चाहिँ सेवा पाउन थाल्यौँ होइन भने चाहिँ एउटै चेक चारजनाकोमा पास भएर बल्ल पाँचौँकोमा गएर पेमेन्ट जाँदै गर्दाखेरि चाहिँ लामो समय पनि लाग्थ्यो र विभिन्न अरू सेवाहरू लिँदै गर्दाखेरि पनि त्यसले चाहिँ लम्बा चौडा समय लिने हुने अवस्था हुँदाखेरि चाहिँ यो एमआइएसका कुराहरूमा त्यसै गरी चाहिँ आइटीहरूको पनि चाहिँ व्यापक तरिकाले चाहिँ प्रविधिहरूको पनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल नेपालीमै छ साथीहरू, ल सबै त नेपालीमा छ नि त, म्याक्सिमम् नेपाली मैले यहाँ लेखी पनि दिएको छु त्यसरी। अब आरबिबीलाई मैले राष्ट्रिय वाणिज्य ब्याङ्क नै लेख्नुपर्छ भन्ने छ, अब यो वर्ल्ड ब्याङ्कलाई मैले वर्ल्ड ब्याङ्कै लेखाएको छ होइन, अरू कुराहरूलाई मैले यहाँ सिरियस प्रब्लम भनेर देखिएको छ भनेर लेखाएको छ। यसरी यो मर्ज फर्ममा त बुझिन्छ होला नि त साथीहरू है त, त्यो कुरा हो। ल अब यतापट्टि जाउँ। त्यसै गरी रिफर्म इन क्यापिटल होइन, पुँजी बजारहरूमा पनि चाहिँ यो मुद्रा बजारहरूमा पनि चाहिँ यसमा पनि चाहिँ सुधारात्मक कुराहरू भयो साथीहरू। त्यसै गरी चाहिँ rapid increment online banking and service and mobile banking होइन, किन गोजीमा पैसा बोकेर जानु पर्यो होइन, मोबाइलमा एप छ भने आज हात हातमा मोबाइल छन्, मोबाइलमा एप छ भने मोबाइलमा त्यो ब्याङ्कको एप डाउनलोड गरेर अथवा त्यहाँ विभिन्न अरू डिजिटल वालेटहरू मार्फत चाहिँ हामीले के गर्न सक्छौँ, पैसाहरू चाहिँ सहज रूपमा तिर्न सक्छौँ साथीहरू है। ल अब आजलाई चाहिँ यति गरौँ साथीहरू होइन, भोलिबाट चाहिँ सम्भवतः हामी डे वानसँग सुरुको टपिकदेखि नै हाम्रो जुन माइक्रो म्याक्रो छ त्यहाँदेखि नै हामी सुरु गर्छौँ र सिरियल्ली अलिकति नाम पनि क्र्यास कोर्स जस्तो टाइप छ, इम्प्याक्टको सर नेपालीमा राखिदिनु नोट, ल ओके हुन्छ, म त्यो ट्राई गरौँ, तपाईँहरूलाई यहाँ टेक्निकल टिमसँग कुरा गरेर म पठाइदिन लगाउँला। ल ओके ठिक छ। त्यही भएर यो क्र्यास कोर्समा यो जुन तपाईँको कमान्डो क्लासमा अलिकति तपाईँहरू पनि चाहिँ धेरै नै ल त्यो पनि आउँछ रबिनजी, त्यो पनि आउँछ ल, तपाईँहरू चिन्ता नगर्नु, तपाईँहरूले आफूले पढ्नुपर्ने कुराहरू पढ्नु, त्यो कुराहरू चाहिँ स्योरै आउँछ, नआउने होइन भनिसके पछाडि त्यो आज सकभर नभए भोलिको क्लासमा चाहिँ त्यो कुरा चाहिँ आइपुग्छ, एड्रेस हुन्छ। अब त्यही भएर अलिकति तपाईँले यो इक्जाम आएको बेलामा तपाईँको स्पिड पनि बढ्नु पऱ्यो क्या, तपाईँको इफिसियन्सी त्यो सुरु तयारी गरेको दिन र अहिलेमा स्पिडमा अन्तर आउनु पऱ्यो क्या। अब तपाईँले अहिले हाइवेमा पिकअप समात्नु पऱ्यो क्या साथीहरू तपाईँको तयारीले होइन। त्यही भएर अलिकति सुस्ताउने, अलिकति जाडो भयो कम कमाउने होइन क्या, यस्ता नाथे जाडाहरू त जान्छन् क्या, तर तपाईँहरूको अहिले चाहिँ तपाईँको सबैभन्दा चाहिँ जाडो खाने चाहिँ ज्याकेट चाहिँ तपाईँको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क नै हो, त्यसैको तयारी गर्नु होइन। त्यस पछाडि त्यसले तपाईँलाई वर्षौँ वर्षसम्म चाहिँ न्यानो पारेर दिन्छ। तर अहिले तपाईँले सिरक रोज्नुभयो, त्यहाँ मुन्टोभित्र घुसारेर मोबाइल चलाउन थाल्नुभयो होइन, अनि त्यसले चाहिँ फेरि गडबड गर्छ क्या साथीहरू। ठिक छ, यहाँसम्म भोलि भेट्ने बाचा गर्छु तपाईँहरूलाई। ल हुन्छ हुन्छ, मैले यहाँ अरू नयाँ साथीहरू पनि हुनुहुन्छ, मैले यहाँ नम्बर पनि लेखिदिइहालेँ। तपाईँहरूले कृपया केही खण्डमा तपाईँहरूलाई मैले सहयोग गर्न सक्छु भने अरू कुनै माध्यमबाट भने मैले यही नम्बर दिएको छु, यसमा केही कुरा पठाउनु पर्ने हुन्छ अथवा केही कुरा भन्नुपर्ने हुन्छ भने कृपया यसमा राख्नुहोला। र तपाईँहरूले आफ्नो बेस्ट दिनुहुन्छ, 200%, 100% होइन 200% तपाईँले आजसम्म कहिले नदिनुभएको मेहनत चाहिँ यसमा दिनुहुन्छ भन्ने मेरो विश्वास छ होइन। त्यही भएर चाहिँ त्यो विश्वासलाई तपाईँहरूले चाहिँ जित्नुहुन्छ, कायम गर्नुहुन्छ भन्ने कुरा हो। र तपाईँको अहिले असल साथी भनेको कि त किताब हो, कि त तपाईँले हेर्दै गरेका क्लास हुन्, कि त तपाईँले मेहनत गर्दै गर्दैका कुराहरू हुन्। टेलिग्राम आइडी छैन सर, टेलिग्राम आइडी थियो पुरानो, अब त्यसलाई फेरि म री गर्ने, आज भर्खर मैले त्यो कुरालाई हेरिरहेको थिएँ, त्यो कुरालाई मैले सुधार गरेर तपाईँहरूलाई म टेलिग्रामको त्यो पनि दिन्छु। यसमा टेलिग्राम हुन चाहिँ छ तर त्यो पुरानोवाला छ। ओके ल ठिकै छ, तपाईँहरूले अहिले तत्काल चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नु ल।
अहिलेलाई छुट्याउँ त साथीहरू, अल the best. अनि तपाईँहरूले चाहिँ तयारी गरिराख्नु पर्यो निरन्तर रूपमा, प्रत्येक दिन तपाईँको भोलि पर्सि इक्जाम हो भन्ने गरी चाहिँ तपाईँहरूले तयारी गरिराख्नु पर्यो। आफ्नो निरन्तर प्रक्रियामा असल भएर काम गर्नु पर्यो। प्रोसेसमा असल भएर काम गर्नु भएन भने इक्जामको अन्तिम दिन, इक्जाम दिने दिन तपाईँलाई क्वेसन पेपरले पनि तपाईँसँग चाहिँ बेइमानी गर्छ साथीहरू। हस् त, नमस्ते। त्यही भएर प्रोसेसलाई ध्यान दिनु होला। मेरो यति हो भनाइ।